दर्शकवृन्द नमस्कार। एकजना विशेष व्यक्तित्वसँग आज हामी कुराकानी गर्दैछौँ। अहिलेको अर्थतन्त्रको अवस्था, सेयर बजारको अवस्था, नेपालको भविष्य चाहिँ कस्तो होला, नेपालको अर्थतन्त्रको सेयर बजारको भविष्य कस्तो रहला, नेपालको सेयर बजारको इतिहास चाहिँ के हो त, नेपालको सेयर बजारलाई, नेपालको अर्थतन्त्रलाई निकै राम्ररी बुझ्नुभएका एकजना लेजेन्डरी, एकजना भेटरान लगानीकर्तासँग आज हामी कुराकानी गर्दैछौँ, निरञ्जन टिब्रेवाला। व्यापारिक पारिवारिक पृष्ठभूमिबाट आउनुभएको निरञ्जन टिब्रेवाला जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री हुँदा, श्री 3 महाराज हुँदा 1905तिरको कुरा हुनुपर्छ, विक्रम सम्वत 1905तिर भारतको बेतियाबाट नेपालमा व्यापारीहरू मगाइयो र सो क्रममा भारतको बेतियाबाट निरञ्जन टिब्रेवालाको त्यति बेलाको उहाँका पिता पुर्खा लगायतका अन्य केही व्यापारिक घरानाहरू पनि नेपालमा भित्रिए। व्यापारिक पृष्ठभूमि, त्यसपछि 2034 सालमा उहाँले एमबिए गर्नुभयो र गोल्ड मेडलिस्ट पनि, उहाँ चाहिँ आइकमको बिकमको पनि गोल्ड मेडलिस्ट। भरतमोहन अधिकारी अर्थमन्त्री छँदा कर प्रणाली पुनरावलोकन आयोगको उहाँ सदस्य पनि हुनुहुन्थ्यो। त्यस्तै सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदै गर्दा 2066 सालतिरको कुरा हो यो, केन्द्रीय राजस्व बोर्ड अध्ययन कार्यदलको पनि उहाँ सदस्य हुनुहुन्थ्यो। विभिन्न नीति निर्माणहरूमा पनि उहाँको राम्रो भूमिका रहँदै आएको छ। Indo Swiss bank, Nepal SBI bank, Standard Chartered bank, Nepal insurance, Everest insurance जस्ता कम्पनीहरूको सञ्चालकको रूपमा उहाँले काम गरिसक्नु भएको छ र यति बेला सोल्टी होटलको सञ्चालक हुनुहुन्छ। नेपालको सेयर बजारको बारेमा गहन अध्ययन गर्नुभएको छ, धेरै जानकारी राख्नुहुन्छ, अर्थतन्त्रको जानकारी राख्नुहुन्छ। सबैभन्दा रोचक कुरा चाहिँ के भने 3200को इन्डेक्सबाट बजार खस्दै गर्दा 3000 2900 आउँदै गर्दाखेरि उहाँको एउटा अन्तर्वार्ता आएको थियो र सो अन्तर्वार्ताको क्रममा उहाँले चाहिँ यति बेला अब हाम्रो ब्यालेन्स अफ पेमेन्ट पनि नेगेटिभ हुने क्रममा छ, त्यसपछि इम्पोर्ट एकदमै धेरै एक्सेसिभ भइसक्यो र बजार अब तत्कालै बढिहाल्दैन, केही न केही घट्ने नै सम्भावना देखिन्छ, किनकि पोलिसीहरू टाइट हुँदै जाने सम्भावना छ भन्ने कुरा गर्नुभएको थियो। अहिलेको चाहिँ के हो त अवस्था, बजार अब के हुन्छ त, धेरैको चासो छ कि यही नै बटम पोइन्ट हुन सक्ला त बजारको लागि। आज हामी विशेष र खास छलफल गर्दैछौँ, आउनुहोस् कुराकानीतर्फै लागौँ। सर नमस्कार। सर,
नमस्कार नमस्कार बसन्तजी।
सरको यति धेरै मैले सुने कुराकानी, अनि त्यसपछि मैले पनि सरको बारेमा पहिलेदेखि नै हेरिरहेको, सरको इन्टरभ्यूहरू हेरिरहेको, त्यसपछि सरको भ्युजहरू सुनिरहेको, मलाई एकदमै इन्ट्रेस्टिङ लागेको चाहिँ कहाँनिर भन्दाखेरि त्यो बेलामा जति बेला चाहिँ मार्केट 3200, सेयर मार्केटको कुरा गर्दैछु म, 3200को जोनबाट खस्दै खस्दै 2900 2800 त्यो जोनतिर आइपुग्यो हुनुपर्छ, त्यो लेभलतिर। त्यति बेला सरको एउटा इन्टरभ्यू आएको थियो र अनि अलिकति हाम्रो यो जुन शोधनान्तर स्थिति छ, ब्यालेन्स अफ पेमेन्ट त्यो पनि नेगेटिभ हुँदै गएको छ, इम्पोर्ट एकदम ह्युज भास बढ्या छ र अनि अब अलिकति पोलिसी रेस्ट्रिक्सनका कुराहरू, टाइट पोलिसी लिनुपर्ने अवस्थामा नियामकहरू हुन सक्छन्, त्यसैले मार्केट चाहिँ त्यस्तरी बढेर गइहाल्ने म देख्दिनँ भन्ने कुरा गर्नुभएको थियो सर। र त्यो त्यस्तै भए पनि फेरि होइन, अहिले हामी हेर्दै गर्दाखेरि त्यहाँबाट बजार फल भएर तल नै आयो। अब अहिले के छ सर अहिलेको सिचुएसन चाहिँ, जस्तो यो सेयर मार्केटकै कुरा गर्नुपर्दा 1800को आसपासमा पनि आयो नेप्से इन्डेक्स, बढेर अहिले 2600-2700तिर पुगेको छ होइन। अझै धेरै माथि जानुपर्ने भन्ने एक्सपेक्टेसन धेरैको छ, किनभनेदेखि अहिलेको जुन इन्ट्रेस्ट रेट छ, ब्याज दर यति तल्लो लेभलमा आएर बसिरहेछ, त्यही पनि बजारले सोचे जस्तो पिकअप लिन सकिरहेको छैन भन्ने गुनासो पनि छ लगानीकर्ताहरूको। यो अहिलेको समग्र परिस्थितिलाई हेर्दाखेरि चाहिँ सेयर मार्केटको मात्रै कुरा गरौँ अहिले सुरुमा, यो के छ सर सेयर मार्केट अब कसरी अगाडि बढ्ला, अहिलेको अवस्था कस्तो हो? जुन सरले भन्नुभयो नि 3200वटा खस्दै गर्दाखेरि यस्तो अवस्था हो भनेर भन्नुभएको थियो नि, अहिलेको चाहिँ कस्तो अवस्था हो सर?
अब सेयर मार्केट चाहिँ बढ्नुपर्ने हो कि बसन्तजी?
हजुर
किन बढ्नुपर्ने हो भने जति पनि यो सेयर मार्केटलाई सपोर्ट गर्ने इन्फर्मेसन मतलब भनौँ न डाटाहरू छ नि त, सबै पोजिटिभ छन् कि। लिक्विडिटी बढी छ ब्याङ्कसँग, लगानी गर्न सकिराखेको छैन, ब्याजदर मतलब भनौँ सिङ्गल पोइन्टमा झरिसक्यो होइन।
हजुर हजुर
त यो सबैले कुरा गर्छ सेयर बजार बढ्नुपर्ने, तर अनफर्चुनेटली अहिलेसम्म सेयर बजार बढेन कि।
हजुर,
कतिपय सेयर चाहिँ तपाईँको उनीहरूको एक्चुअल आजको नेटवर्थ क्यालकुलेसन गर्ने हो भने त्योभन्दा पनि तल छ सेयर ब्याङ्किङ सेक्टरमा।
विशेष गरी ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि।
सुरुदेखि नै धेरै मान्छेको लगानी त ब्याङ्किङ सेक्टरमै हो मेजर।
हजुर हजुर हजुर
पछि हाइड्रो पावर आएपछि अलिकति हाइड्रो पावरमा गयो, अलिकति धेरै पैसा गयो हाइड्रो पावरमा।
हो
हाइड्रो पावरमा जानुपर्ने मुख्य कारण के हो भने त्यसमा चाहिँ नि सेयरमा मार्केट प्राइस चाहिँ धेरै फ्लक्चुएट भयो कि, धेरै प्लेयरहरू आयो त्यसमा, प्ले पनि गरे त्यसमा।
त्यो प्ले गरेकोमा कतिजना मान्छे फस्यो पनि होला लगानीकर्ताहरू, कतिजना त्यो लगानीकर्ताको एगेन्स्टमा धेरै पैसा पनि कमाएको होला।
हजुर।
तर फन्डामेन्टलले त अझ पनि हाइड्रो पावरले चाहिँ नि अझ त्यति सपोर्ट गरिरहेको छैन कि तपाईँको। किन हाइड्रो पावर डेभलपमेन्टको लागि चाहिने अझ पनि पूर्वाधारहरू, जस्तो एक्सपोर्टको लागि खोल्नुपर्ने, इन्डियासँगको रिलेसन्स, इन्डियामा जानुपर्ने, त्यो सबै चाहिँ ओपन माइन्ड भएर खुलिसकेको छैन क्या तपाईँको।
हजुर।
त्यस कारण फ्युचरमा अलिकता पनि त्यसमा पनि शङ्कै छ कि।
हजुर हजुर।
त सबै मान्छेको सेफ भनेको ब्याङ्क हो। ब्याङ्कलाई के भन्छ भने जब तपाईँको इकोनोमी एकदम खत्तम हुन्छ नि, त्यसको लास्ट सबै खत्तम भएपछि लास्टमा ब्याङ्क बिग्रिने हो कि। र जब ब्याङ्क मतलब इकोनोमीले रिभाइभ गर्न सुरु गर्छ, सबैभन्दा पहिलो बेनिफिट ब्याङ्कलाई हुन्छ, ब्याङ्किङ सेक्टरलाई हुन्छ। त रिस्क भनौँ, risk of probability of risk ब्याङ्कको इन्भेस्टमेन्टमा थोरै छ कि मान्छेको पैसा धेरै डुब्दैन।
हजुर।
तर त्यसमा स्पेकुलेसन गरिरहेको केही ग्रुपहरूले त स्पेकुलेसन गर्छ, जहाँ क्यापिटल मार्केट हुन्छ स्पेकुलेटिभ एक्टिभिटिज त हुन्छ हुन्छ, तर लगानीकर्ताले त्यो स्पेकुलेटिभ एक्टिभिटीलाई बुझेर त्यसमा आफू इन्ट्री गरेन भने उसको पैसा बच्यो, होइन भने त्यहाँ इन्ट्री गऱ्यो भने कसैले फाइदा गरेर कसैले चाहिँ नि सर्वस्व पनि हुन्छ होला क्या तपाईँको।
हजुर।
क्यापिटल मार्केटमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने कुन सेक्टरमा स्पेकुलेसन भइरहेको छ कुनमा छैन भन्ने कुरा छुट्याउनुपर्छ।
हजुर।
र जहाँसम्म ब्याङ्कको कुरा छ, अब ब्याङ्कमा के छ भने राष्ट्र ब्याङ्कको नियमनकारी निकायबाट यति कन्ट्रोल भइदियो तपाईँको, अब ब्याङ्क अब उठ्नुपर्ने हो कि अहिलेसम्म जति नोक्सान गर्नुपर्ने गर्यो, डिभिडेन्ड पनि दिएन होइन, तर अब डिभिडेन्ड दिनु साह्रो यो आर्थिक वर्षदेखि हेर्नु होला, now they will start paying dividend. र अब कुनै पनि कन्ट्रोल मेजर यस्तो राष्ट्र ब्याङ्कले ल्याउन सक्दैन जसले कि ब्याङ्कले कमाएको पैसालाई रोक्न सकोस् कि जति प्रोभिजन गर्नुपर्ने गरिसक्यो, एनपिए एकाउन्ट जति म्यानेज गर्नुपर्ने, अब त एनपिए रिकभरी हुने हो। अब ब्याङ्कहरू पनि चलाएको भइसक्यो लगानी गर्ने बेलामा, अब त्यस्तो अलि अनसेफ लगानी अब ब्याङ्कहरूले गर्दैन भनेपछि अब प्रतिफल आउन सुरु हुन्छ र एनपिए एकाउन्ट पनि रिकभरी सुरु हुन थालिसकेपछि त प्रफिट बढ्छ, प्रफिट बढेपछि त फन्डामेन्टल्स राम्रो भएको ब्याङ्कहरूको अलमोस्ट सबै ब्याङ्कको फन्डामेन्टल राम्रो छ, राष्ट्र ब्याङ्कले नै कन्ट्रोल गर्दाखेरि भएको। तर यसमा एउटा कुरा इम्पोर्टेन्ट के भयो भन्नुहुन्छ, राष्ट्र ब्याङ्कले नियन्त्रण जुन बेला गर्यो नि, जुन बेला तपाईँले मैले अघि भन्नुभयो लिक्विडिटी पनि टाइट थियो, पैसा पनि थिएन, इम्पोर्ट बढियो, ब्यालेन्स अफ पेमेन्ट पनि फेभरेबल थिएन।
हो। हजुर हजुर।
अब अहिले ब्यालेन्स अफ पेमेन्ट पनि फेभरेबल छ, लिक्विडिटी पनि टाइट छैन, ब्याज रेट पनि घट्यो।
छ।
तर त्यो रेस्ट्रिक्टिभ पोलिसी अहिले पनि कन्टिन्यू भइरहेको कि तपाईँको। त्यो रेस्ट्रिक्टिभ पोलिसी अहिले पनि कन्टिन्यू हुँदाखेरि के छ भने बिजनेस र इन्डस्ट्रीले खुला रूपले ग्रो गर्न सकेन क्या तपाईँको।
हजुर।
यति रेस्ट्रिक्सन्सहरू आयो तपाईँको बिजनेस इकोनोमीमा राष्ट्र ब्याङ्कको थ्रुबाट, किन ब्याङ्कमासँग ब्याङ्क भएन भने कुनै पनि उद्योग र व्यवसाय चलाउन सकिँदैन। जस्तै वर्किङ क्यापिटलको अहिले रेस्ट्रिक्सन यति आइरहेको छ, चलाउने मतलब व्यापारी उद्योगीहरूले कामै गर्न सकेको छैन।
हजुर।
त्यसको इम्प्याक्ट त परिरहेको छ नि इकोनोमीमा। जबसम्म त्यो राम्रोसँग अगाडि बढ्दैन, इकोनोमीले जब साइकल लिँदैन, नलिएपछि त सेयर मार्केट कसरी बढ्छ? इकोनोमीले साइकल लिनु पऱ्यो।
हजुर।
यो कुरामा राष्ट्र ब्याङ्क एकदम सजग हुनु पऱ्यो कि तपाईँको।
वर्किङ क्यापिटलको जुन गाइडलाइन छ त्यसमा अलिकति।
त्यो एकदम मिल्दैन तपाईँको अहिले।
हजुर।
त्यसले चाहिँ काम गर्नलाई एकदम असजिलो बनाइदिएको छ जम्मै उद्योगीहरूलाई, र त्यसले गर्दा चलाउन सक्दैन। तपाईँले पनि त्यो मैले जम्मै कुरा डिटेलमा भन्नु लाग्यो भने it will take time, मैले छोटकरीमा भनिदिएको थिएँ होइन।
हजुर।
त्यस कारणले पोलिसी र प्रिन्सिपल र यो थ्योरी भन्ने के हो? तपाईँ हामी सैद्धान्तिक कुरा गरौँ न।
हजुर।
पोलिसी भनेको यस्तो हुनु पऱ्यो कि तपाईँले ग्रोथ गरेको ठाउँमा ग्रोथलाई कसरी सहुलियत दिने त्यो किसिमको सहुलियत दिने पोलिसी हुनु पऱ्यो कि।
हजुर।
एकजना मैले तपाईँले एउटा भन्छु, एउटा गार्डनरलाई उसको एकजना मान्छेले सोध्यो कि तिमीले यस्तो राम्रो राम्रो चाहिँ बिरुवा फुल कसरी मार्छौ?
हजुर।
उसले के भन्यो भने मैले तिमीलाई ग्रो गर्न दिन्छु राम्रोसित, but I don't force them to grow, but I remove what stop them. के कुराले उसलाई ग्रो गर्न रोक्छ त्यसलाई म रोक्छु भने कि पोलिसी गाइडलाइन भनेको त्यही हुनुपर्छ।
हजुर।
एकचोटि रोक्यो राम्रो गर्नलाई, अब छोड्नु पऱ्यो ग्रोथ गर्नलाई के तपाईँको। त यो कुराको मनन भएन के तपाईँको।
हजुर।
र थ्योरी र प्रिन्सिपल्स जति पनि हामी डेभलप गर्छौँ नि, त्यो सर्टेन टाइमको लागि सर्टेन ठाउँ र सर्टेन एउटा कन्डिसन्समा त्यो एप्लिकेबल हुन्छ कि। तर समयअनुसार त्यो थ्योरीहरू पनि चेन्ज गर्नुपर्छ। कुनै ग्लोबल पर्सपेक्टिभमा एउटा थ्योरी बनेको हुन्छ, ग्लोबल पर्सपेक्टिभमा एउटा पर्सेप्सन बन्न सक्छ, तर त्यो हाम्रो मुलुकलाई के साँच्चै त्यो थ्योरी एप्लिकेबल हुनसक्छ कि सक्दैन? त्यो त बुद्धिजीवी वर्गले त्यो एसेसमेन्ट गरेर पोलिसी निर्माण गर्यो भने कन्ट्रीलाई काम गर्नलाई अगाडि सजिलो हुन्छ कि। तर हामी कहाँ त्यो भएन कि तपाईँको।
यो त्यही त, यो यही विषयमा अहिले एकदम जल्दो बल्दो विषय छ नि सर। यो बाफियाको जुन यो bank and financial institution act छ 2073, त्यसमा चाहिँ केही संशोधन गर्ने विधेयक चाहिँ अहिले छलफलको क्रममा छ अर्थ समितिमा। र त्यो छलफलको क्रममा चाहिँ यहाँ विशेष गरी तपाईँको ब्याङ्कर र व्यवसायी छुट्याउने भन्ने कुरा हो। र यही छलफलको क्रममा राष्ट्र ब्याङ्कका गभर्नरले राष्ट्र ब्याङ्कका प्रतिनिधिहरूलाई बोलाएको थियो अर्थ समितिले। गभर्नरले लोन चाहिँ सेन्ट्रलाइज्ड भयो, कर्जा चाहिँ एकै ठाउँतिर गयो, मतलब एउटै बिजनेस घरानातिर एउटै व्यक्तिले धेरै कर्जामा हालिमुहाली गरे केही सीमित व्यक्तिहरूले भन्ने किसिमको कुराकानी त्यहाँ गर्नुभयो राष्ट्र ब्याङ्कको गभर्नरले। यो विषयमा एकदमै चर्चा छ सर अहिले।
म एउटा होइन,
विशेष गरी एउटा कुरा चाहिँ मैले यो पनि जोड्दैछु कि म अहिले एकछिनमा यो आउँला, सरको आफ्नो फ्यामिली ब्याकग्राउन्डको कुरामा आउँला। जुन बिजनेस घरानाहरू छन् बढी चाहिँ मारवाडीहरू छन् होइन, र आरोप नै के छ भन्दाखेरि मारवाडीहरूले के भन्नुहुन्छ यो विषयमा?
यसमा म तपाईँले एउटा कुरा भन्छु कि हामीले पहिला फ्याक्ट्समा जानु पऱ्यो कि बोल्नलाई त म जे बोले पनि भयो, तर एउटा फ्याक्ट्सको आधारमा बोलेको चाहिँ त्यसको वेटफुल हुन्छ।
हजुर हजुर
हो, जुन कर्जा प्रवाह बढी हाम्रो कम्युनिटीले म्यानेजमेन्ट गरेको संस्थाहरूमा बढी कर्जा प्रवाह भनेको कुरा ठिक हो, त्यसमा दुई मत छैन। तर यो बोल्नुभन्दा पहिले म तपाईँलाई एउटा कुरा भन्छु कि इन्डियामा मारवाडीहरूको पपुलेसन 1%, तपाईँले अब कम्युनिटीको कुरा गरिहाल्यो भने है, नभए यो कम्युनिटीको कुरा गर्नुपर्ने जरुरी पनि होइन कि 1% पपुलेसन छ मारवाडीको। इन्डियाको टोटल जिडिपीमा कन्ट्रिब्युसन छ 25% मारवाडी समुदायको।
मारवाडीको, मारवाडी समुदायको। हजुर
नेपालमा मारवाडी समुदायको पपुलेसन छ लेस देन 0.5%। फ्यामिली तपाईँले business family count, family wise count गर्नु 15-20 हजारभन्दा बढी फ्यामिली छ।
हजुर
र तपाईँको कन्ट्रिब्युसन यो कम्युनिटीबाट कन्ट्री इकोनोमीमा कति छ? मोर देन 50% कन्ट्रिब्युसन छ तपाईँको जिडिपीमा, रिभेन्यूमा 60% छ। बुझ्नु भएन? यो त रेभेन्यू त आइरहेको, कन्ट्रीले चलाइराखेको छ नि मोबिलाइजेसन गरेर। र सरकारले एउटा कुरा यो कुराले फिल्टर गर्नलाई यसमा नेपाल सरकारको सहयोग चाहियो कि हामीलाई। नेपाल सरकारको किन सहयोग चाहियो भने उनीहरूसँग त डाटा हुन्छ। मारवाडी समुदायले स्थापना गरेर यो सञ्चालन गरेको उद्योग व्यवसायबाट इम्प्लोइमेन्ट जेनेरेसन कति भयो, ट्याक्स कलेक्सन कति भयो होइन, त्यसकोबाट चाहिँ जिडिपीमा कति कन्ट्रिब्युसन भयो, ट्याक्समा कन्ट्रिब्युसन।
हजुर
यदि यो फिगर नेपाल सरकार निकालेर लगाइदियो भने मान्छेले जनमानसमा यो कुरा क्लियर हुन्छ कि यी मान्छेले के गरिरहेको छ भने। जो मान्छे व्यक्तिले रिसोर्स मोबिलाइजेसन गर्छ, जसले व्यवस्थापन गर्छ, त्यसैले त कर्जा लिन्छ। जहाँ भाइबिलिटी हुँदैन, फिजिबिलिटी हुँदैन, त्यहाँ त कर्जा दिँदै दिँदैन। ब्याङ्कले दिन्छ कर्जा, ब्याङ्कले कोल्याट्रल सेक्युरिटी पनि चाहियो, कोल्याट्रल सेक्युरिटी नभएको त कर्जा दिएको छैन। तपाईँले जति पनि ठुलो घरानाहरूको नाउँ कति पत्र पत्रिकामा हेर्नु, 25 वर्षको इतिहास पल्टाएर भन्नुहोस् त मलाई, 85 वर्षको इतिहास पल्टाएर भन्नुहोस्। उनीहरूले कमाएर लेबरलाई पनि पे गरेको छ, राजस्व पनि तिरेको छ, ब्याज पनि तिरेको छ, त्यसपछि कमाएको आएको पैसाले फेरि रिइन्भेस्टमेन्ट गरेर अर्को इन्डस्ट्री खोलेको छ।
हजुर
यो रिसोर्स मोबिलाइजेसनको एउटा साइकल हो कि यदि त्यो साइकललाई रोकिदियो भने इकोनोमीले नै एउटा आफ्नो गति लिँदैन क्या, कन्ट्रीको इकोनोमीले गति लिँदैन। यहाँ यो कम्युनिटीले गर्यो वा ऊ कम्युनिटीले गर्यो भन्दा पनि एज होलमा जति आज अरू पनि धेरै मान्छेहरू इमर्ज भइरहेको छ नि तपाईँको। अहिले चन्द्र ढकालजीले यत्रो राम्रो काम गरिराख्नु भएको छ। अब विदेशमा गएर शेष घलेजी आएर गर्नुभएको छ होटल इन्डस्ट्रीमा।
हजुर।
कतिपय मान्छेको त हाइलाइटमै छैन। हाइलाइट किन हो? बढी कम्युनिटी यही कम्युनिटीमा थोरै भएर बढी हाइलाइट हो।
होइन, मारवाडीहरूले पैसा कमाए नेपालमा, त्यसपछि त्यसलाई लिएर गए विदेशतिर, दुबईतिर लिएर गए, भारत लिएर गए, सिङ्गापुर लिएर गए भन्छ नि।
ल ठिक छ, मलाई भन्नुहोस् न, सजिलो छ
आरोप त्यो छ, त्यो सबैले त्यो आरोप लगाइरहेको छन् अहिले।
केवाइसीले? होइन, आरोप त लगायो, कसरी गर्ने भन्नुहोस् न। तपाईँ आज गरी एउटा खाता खोल्नुहोस् न ल, इन्डियामै जानुहोस् चाहे सिङ्गापुर जानुहोस् त अमेरिका जानुहोस्, $5,000 लिएर खाता खोलेर आउनुहोस् न। KYC is very strong, you have to proof. यो पैसा अफिसियली आउनु पऱ्यो। नेपालबाट अफिसियली त गएको छैन नि। साइफन भयो भने पनि केमा साइफन भयो त? साइफन गरेर के उद्योग खोल्यो? उनीहरू त यहीँ उद्योग खोलिएको छ, यहीँ रिइन्भेस्टमेन्ट खोलिएको छ, यहीँ आफ्नो घर झन् नयाँ नयाँ घर बनाएर बसेको छ भने यो ठाउँ छोडेर कोही जान्छ? नेपाल जस्तो वास्तवमा सबैको लागि Nepal is a very beautiful place to work भन्छ कि। यत्रो हर्डल भए पनि मान्छेले नेपाली रुचाउँछ काम गर्नलाई, विदेश कोही जाँदैन। र विदेशमा जति पनि काम गर्यो नि तपाईँको, उनीहरू जस्तो नेपाल एउटा हाम्रो शेष घलेजी पनि जानुभयो अस्ट्रेलियामा, he is one of the top 10 र 20मा आउँछ उहाँको अस्ट्रेलियामा।
अस्ट्रेलियामा। हजुर।
तर उहाँले फेरि लगानी गर्नलाई नेपालै फर्किनु भयो नि। त उहाँले त्यति पैसा लिएर गएको थिएन नि त्यहाँ, कि त उहाँले पनि पैसा साइफन गरेर लियो भने मिल्दैन नि। यति अमेरिकामा गए हाम्रो मान्छेहरू नेपालीहरू छ नि त्यहाँ, तिनीहरूले पनि कमाएर आफ्नो घर पनि बनाए, फ्ल्याट पनि बनाए, घर पनि मतलब व्यवसाय पनि गरे, यहाँबाट साइफन गरेर त पैसा लगायो होइन।
साइफन गरेर पैसा लग्नलाई त अफिसियल च्यानलबाट जानै सक्दैन, जानु पऱ्यो अनअफिसियल च्यानललाई।
हजुर।
अनअफिसियल च्यानलको कुनै पनि तपाईँको वेट छैन कि तपाईँको संसारमा अहिलेको टाइममा केवाइसी सो स्ट्रङ, अनअफिसियलबाट गएको पैसा कसैले पनि एक्सेप्ट गर्दैन।
सरको अलिकति
त्यस कारणले यो जम्मै जति पनि कुरा आयो नि, यो कुरा तपाईँको सर्फेस लेभलको कुरा हो कि
हजुर, त्यसको कुनै प्रुफ छैन, त्यसको कुनै
होइन, प्रुफ होइन। तपाईँ प्रुफ खालि साइफनको प्रुफ छैन कि तपाईँको यो पैसा धेरै कन्ज्युम मतलब यो बिजनेस हाउसमा गयो भन्ने छ नि, तिनीहरूले व्यवस्थापन गरेको कम्पनीहरूमा गयो कि तपाईँको नेपालको मात्रै के छैन, तपाईँ इभन संसारभरि तपाईँले हेर्नुभयो भने नि केही व्यक्तिले मात्रै इकोनोमिक लिड गर्छ कि तपाईँको।
हजुर।
त्यो लिडर्स गरेकोमा खालि एउटा सजगता कहाँ हुनु, उसको दुरुपयोग हुनु भएन, त्यसबाट कन्ट्रीको हित हुने काम हुनु भएन, त्यसको लाभ एज ए मास कर्पोरेट सबै जनताले पनि जानु पऱ्यो कि, यस्ता स्मल सेयर होल्डरलाई पनि जानु पऱ्यो कि। त कर्पोरेट सेक्टरबाट तिनीहरू पनि आज यतिका तपाईँको कतिजना सेयर होल्डर छ ब्याङ्किङमा, त्यसको डिभिडेन्ड गर्नु सबैले जान्छ नि।
धेरै छन्, थुप्रै छन्।
तपाईँको इन्डियामा हेर्नुभयो भने त आज अदानी ग्रुप, तपाईँको इन्डियाको तपाईँको यो टाटा बिरला अदानी ग्रुप, तपाईँ महिन्द्रा ग्रुप, त्यसपछि अहिले तपाईँको यो धीरुभाइ अम्बानी ग्रुप, आज उनीहरूको त्यत्रो मान्छे उनीहरूको सेयरमा लगानी गरेर त्यत्रो मान्छे कमाइरहेको छ।
रिलायन्स ग्रुप।
तिनीहरूको व्यवस्थापनले गर्दाखेरि इकोनोमी यति माथि गइरहेको छ। धीरुभाइ अम्बानीको मात्रै, यो मुकेश अम्बानीको मात्रै इन्डियाको जिडिपीमा 5% कन्ट्रिब्युसन छ उसको। उसले लोन लिएको भए त खालि जम्मै अम्बानीलाई लोन गयो, जम्मै अदानीलाई लोन गयो भनेर हुन्छ? लोन जसले मोबिलाइज गर्छ त्यसैमा जान्छ नि। आज कृषि गर्ने कसले? कृषकले गर्ने हो नि। कृषकले कृषि गरेर उसका जग्गा हजारौँ बिघामा जग्गा गर्यो भने जम्मै उसले खाइदियो भन्ने त होइन, खाइदियो होइन, खाने नि होइन। उसले त काम गर्यो तपाईँको, सबैलाई उसले इकोनोमीमा ब्यालेन्स गरिरहेको छ नि, इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको छ, त्यसपछि तपाईँको राजस्वमा तिरेर सहयोग गरिरहेको छ, आपूर्ति व्यवस्था तपाईँको गरिरहेको छ। कम्पिटिसन छ भने आपूर्ति व्यवस्था पनि सुलभ तरिकाले गाउँ गाउँमा घर घरमा सबै व्यक्तिसम्म पुगिरहेको छ, सर्भिस हो नि तपाईँको। त्यस कारण यो के
यो एउटा जोखिम पनि छ नि सर, मैले सरलाई रोकेँ। यसमा जोखिम चाहिँ जस्तो एउटा म उदाहरण दिन्छु, विजय माल्या होइन, किङफिसरको त्यत्रो ठुलो ब्रान्ड थियो, त्यो ब्रान्ड डुब्दाखेरि लगभग 9,000 करोड ब्याङ्कको पैसा डुब्यो भन्ने त हामीले त्यो त फ्याक्ट हो नि त। भनेपछि नेपालमा नि यदि कुनै त्यस्तो खालको कुरा भइदियो भने
होइन, तर विजय माल्यालाई रिलेट गर्न मिल्दैन। विजय माल्याको त मिसयुज अफ the fund हो क्या त्यो। उसले पैसै तपाईँको मिसयुज गरे मिलोमतोमा।
हजुर।
त्यसै हर्षद मेहताले पनि त्यही गर्यो। अब त्यो एउटा सेक्टरले गर्यो, सबैले गर्यो, ढाँटेर पैसा लियो भन्ने कुरा आउँदैन। प्रोजेक्ट गरेर इन्डस्ट्री गरेर गरिरहेको छैन। त्यत्रो स्टिल इन्डस्ट्रीमा आज नेपालले तपाईँको आत्मनिर्भर बनायो, गरै गरेन, अझ पनि गर्न सक्ने चान्सेस छ।
हजुर।
तपाईँको तेल उद्योगमा बनायो, तपाईँको खाद्यान्नमा धेरै कुरामा चाहिँ लागिरहेको छ नि। अब उनीहरूले त प्रमोट गरिदियो भने अर्को 10 टाइम्स काम गर्छ कि उनीहरूले। जससँग शक्ति छ, जससँग बुद्धि छ, उसलाई प्रमोट गरेर बढी कन्ट्रीले फाइदा लिने हो। पैसा डुब्ने गरी चाहिँ लगानी गर्नु हुँदैन, चाहे जोसुकै होस्, चाहे मारवाडी होस् चाहे नन मारवाडी होस्।
सुपरिवेक्षण राम्रो हुनु पर्यो, नियामकले सुपरिवेक्षण राम्रो गरिदिनु पर्यो।
सुपर बी होइन गरी अहिले नियमन निकाय धेरै स्ट्रङ छ कि तपाईँको। र पैसा साइफनको कुरा चाहिँ भन्न सहिलो छ, हेर्नुहोस् यो यति इजी काम होइन क्या तपाईँको।
त्यो स्टोरी मात्रै हो, कथा मात्रै हो त्यसो भएदेखि।
थाहा
सरको अलिकति म उसमा जान चाहेँ, यो मैले बुझेअनुसार हामीले जुन कुराकानी गऱ्यौँ अफलाइनमा, जङ्गबहादुरको पालामा सरको पिता पुर्खा भनौँ न, त्यतिखेर सायद हजुरबुवा जिजुबुवा होला होइन, उहाँले चाहिँ त्यति बेलाको श्रीतिन महाराज उहाँले बोलाउनु भयो नेपालमा भारतको बेतियाबाट केही व्यापारीहरूलाई।
हो। जङ्गबहादुर राणा
यो अलिकति इन्ट्रेस्टिङ लाग्छ सर मलाई।
यो के छ भने जङ्गबहादुर राणा बराबर बितिया जानुहुन्थ्यो कि।
हजुर।
किन जानुहुन्थ्यो भने उहाँको छोराको बिहा त्यहाँ बितियाको राजाको छोरीसँग बिहा गरेको,
ए हजुर।
अनि उसले वन पढ्ने एकजना बहादुर शाह भन्ने थियो, त्यो पनि देश निकाला गरेपछि बितिया गएर बसेका थिएन कि उहाँ।
हजुर हजुर।
र एउटा उहाँको बुहारी पनि सायद बितिया बस्नुहुन्थ्यो, भेट्न जानुहुन्थ्यो। जब जङ्गबहादुर राणाले पनि यहाँ त्यो बेला त उद्योगको कुरा थिएन कि व्यापारकै कुरा थियो कि, व्यापार गर्नलाई यहाँ अलिकति आपूर्ति व्यवस्था व्यापार पनि यहाँ नेपालमा पनि मैले फस्टाउनु पऱ्यो, किन अर्थ इकोनोमीलाई त चलायमान गर्नु पऱ्यो नि भनेपछि बितियाको राजाले उसले रिक्वेस्ट गर्यो कि तपाईँहरूको जो राम्रो व्यापारी छ त्यो मलाई दिनु पऱ्यो भनेर भनेपछि त्यहाँ सबैभन्दा ठुलो व्यापार व्यवसाय गरेर बसेको एउटा हामीहरूको परिवार थियो।
हजुर।
एउटा चाहिँ नि अहिले त्यो यो के भन्छ सुरजमलजी भन्ने थियो, उनीहरूको फ्यामिलीको मान्छे थियो कि सँगैको।
हजुर।
उनले राजाले बोलाएर के भन्यो, पिता तिमीहरूले अब नेपालमा गएर काम गरेर जाऊ भन्यो कि। अब त्यत्रो व्यवसाय गरेर बसेको मान्छे 7 दिन हिँडेर आउनुपर्ने काठमाडौँमा, अब राजाले जा भनेपछि नै भन्ने कुरा भएन।
हजुर।
भनेपछि राजाको पनि जा भन्यो, जङ्गबहादुर राणाले पनि लिएर आयो क्या तपाईँ। र जङ्गबहादुर राणा लिएर आएर जति पनि हामीलाई फेसिलिटी चाहिन्छ दियो, घर किन्नलाई दियो, नागरिकता पनि दियो होइन, अनि जे जे सहुलियत चाहिने कामलाई दियो। तर हामीहरूको जिजुबाहरूले तिनवटा कुरा शर्त राख्यो, तिन चारवटा कुरा के।
हजुर।
एउटा हामी बक्सिस लिन्न, किन बक्सिस हामीले नाइ भनिदियो भने त अलिकता अनादर भयो जस्तो भयो सरकारको। दोस्रो कुरा के छ भने हामीलाई काम गर्नलाई त मान्छे इन्डियाबाट ल्याउनु पर्ने हुन्छ। मोस्टली हामीले ट्रेडिसन हेर्नु भने आफ्नै जातको सम्बन्धी रिलेसन्सको मान्छे ल्याएर काम गराउँछन् कि व्यापारमा।
हो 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 हो।
चाहे मणिहर्षको हेर्नुभयो भने उसको पनि जम्मै कंसाकार आफ्नै दाजुभाइहरूलाई ल्याएर काम गरेर आएको मणिहर्षजीले, ज्योति ग्रुपले, हामीले पनि त्यही अनुसारले मारवाडीहरूको पनि मारवाडीबाट ल्याएर काम गराउनु चलन कि तपाईँको।
हजुर।
ल्याउँदाखेरि राणाजीले के भने मारवाडी त ल्याउनु दिन्छु राजस्थानबाट, तर जान परिवार ल्याउन दिँदैन भने के, किनभने यहाँ बच्चा जन्मेर नागरिकता दिनुपर्छ, अहिले उसलाई म नागरिकता दिन्न भन्यो।
ए हजुर।
अनि हामीले हाम्रोबाटै काम गर्ने मान्छे यहाँ पसे। 2-4 वर्षपछि हामीले नै बिन्ती चढायौँ प्राइम मिनिस्टरलाई, यो सहयोग उहाँहरूले पनि काम गर्ने गरिदियो भने राजाले प्राइम मिनिस्टरलाई आजदेखि तिमी नेपाली नागरिक भयो, जान परिवार ल्याऊ काम गर भने त्यसरी सहुलियत दिएर बिस्तारै व्यापार बढ्यो। हामी पूर्वदेखि पश्चिमसम्म सबै कपडाको व्यापार गर्ने हो।
ए
त्यो बेला मेन कपडा यहाँ इलायची हुन्थ्यो, पछि इलायची पनि एक्सपोर्ट गर्यो।
हजुर।
त्यसपछि तपाईँको यहाँ पोतेको चलन थियो, हामीले जर्मनीबाट पोते मगाउँथ्यौँ।
हो।
तपाईँलाई थाहा छ कपडा आउने जापान र लन्डनबाट, अनि पोते आउँथ्यो जर्मनीबाट।
ए हजुर।
त्यो बेला एउटा एजेन्ट थियो किमर एन्सेन्स भन्ने, यो ब्रिटिस एजेन्ट थियो, उसको मार्फत सबै पेमेन्ट भएर उसको मार्फत जम्मै सामान आउँथ्यो।
हजुर।
इभन राणाजीहरूको पनि दरबारको पनि जति सामान आउँथ्यो नि उसैको मार्फत आउँथ्यो। नेपालको एक किसिमको एजेन्ट थियो त्यो किमर एन्सेन्स, कमिसन एजेन्ट जस्तो।
हजुर।
र त्यसरी आएर व्यापार गरे हो कि तपाईँको। र 1912 सालमा जब जङ्गबहादुर राणाले भोटको लडाइँ गर्यो, अनि त्यो जम्मै भोटको लडाइँ गरेकोमा चाहिँ नि त्यहाँको मिलिट्रीहरूलाई रसद पानीको जम्मै सहयोग हाम्रो पुर्खाहरूले गरिदियो कि।
ए हजुर।
त त्यो गरे बापत चाहिँ 1912मा भोटको लडाइँको तकमा पनि जङ्गबहादुर राणाले हाम्रो परिवारलाई दियो। भनेपछि हाम्रो इतिहास 175 जति 180 जति वर्ष भयो यहाँ, यसरी आएको हामी।
हजुर। त्यस यो अब कपडा पोते, त्यसपछि अरू कुन व्यापारमा?
अनि कपडै मेन त्यो बेला कपडै थियो, कपडा र यहाँबाट यहाँ इलायची भएको र अलिकति त्यो बेला एक्सपोर्ट गरेको मलाई थाहा छ।
हजुर। हजुर।
त्यसपछि हामी सबैभन्दा पहिले पेट्रोलियम व्यवसाय सुरु गऱ्यौँ कि 1934मा, विक्रम यो इस्वीसम्म 1934 होइन, र हाम्रो विक्रमसम्म त 1990-91 पऱ्यो होला कि तपाईँको।
ए हजुर।
त्यो बेला त बाटोघाटो थिएन, यो ब्रिटिस ग्यालनको एउटा जर्किन आउँथ्यो क्या, त्यसमा 4 लिटरको 4.5 लिटरको ग्यालन, त्यो ग्यालन चाहिँ भरियाले बोकेर ल्याउँथ्यो। यहाँ अलिअलि गाडीहरू थियो, त्यसलाई आपूर्ति हुन्थ्यो। सरकारको मिलिट्रीलाई, यो सुरक्षा निकायको यिनीहरूलाई तपाईँको दरबारमा होइन, अनि यो गभर्मेन्ट अफिसहरूमा यिनीहरूमा जान्थ्यो।
हजुर।
पछि हाम्रो यो सडक बन्यो, त्रिभुवन राजपथ बन्यो। त्रिभुवन राजपथलाई पनि जम्मै पेट्रोलियम आपूर्ति हामीले पनि गऱ्यो। हामी सोलै होल हो कि नेपालको यो त्यो बेला जस्तो आइलिङ त पछि आएको त्यो, त्यसको पनि इतिहास अलिकति म बोलिदिन्छु।
ए त्यति बेला यो नेपाल आयल निगम थिएन त्यो बेलामा, पछि आयो। हजुर।
जस्तै कोदारी राजमार्ग बन्यो, त्यसलाई पनि पेट्रोलियम आपूर्ति हामीबाट, सुनकोशी हाइड्रो प्रोजेक्ट, यो पनौती हाइड्रो प्रोजेक्ट, यो पृथ्वी राजमार्ग, यो जतिलाई पनि पेट्रोलियम आपूर्ति हामीले नै गरेको कि भारतबाट आएर आपूर्ति बर्मासेलको एजेन्ट भएर काम गरे हो।
भारतबाट ल्याएर यता आपूर्ति गर्नुहुन्थ्यो। हजुर।
त्यसपछि नेपाल आयल निगम गठन भयो कि। नेपाल आयल निगम कसले गठन गर्यो भने एउटा सुन विक्रम थापाजी हुनुहुन्थ्यो, हाम्रो सूर्यबहादुर थापाजीको ज्वाइँ, अनि जीवननाथ खनाल एकाउन्ट्स, दुईजना मान्छे।
हजुर। हजुर।
उहाँ बुवाको आउनुभयो, हामी यो पेट्रोलको कारोबार सुरु गऱ्यौँ, कम्पनी खोलेर गभर्मेन्टको हेल्प गर्नु पऱ्यो भनेपछि, अनि बुवाले चाहिँ ल हुन्छ। र त्यसपछि बर्मासेलको एजेन्ट चाहियो उहाँहरूलाई।
हजुर।
बर्मासेलको एजेन्ट भएर नेपाल आयल निगम इस्ट्याब्लिसमेन्ट भयो कि। र बर्मासेलको जब नेपाल आयल निगम एजेन्ट बन्यो, त्यो बनाइदिएको बुवाले नै हो। बर्मासेल त उसलाई चिन्दैन। अनि त्यो ग्यारेन्टी मेरो बुवाले ग्यारेन्टी बसिसकेपछि नेपाल आयल निगमले बर्मासेलले डिलरसिप दियो। त्यो अझ पनि नेपाल आयल निगमले त्यो पुरानो डकुमेन्ट खोलेर हेर्छ भने त्यसमा हामी ग्यारेन्टी बसेको भेट्नुहुन्छ भने।
हजुर।
त्यसपछि के हो भने एउटा 2025-26 सालतिरको कुरा होला होइन, हाम्रो इन्डियन आइलकोसँग पनि राम्रो सम्बन्ध थियो। इन्डियन आइलको चेयरम्यानसँग राम्रो सम्बन्ध थियो, जेएल जोशी भन्ने बुवाको आउनुभयो।
हजुर।
उसले के भने अब हामी राष्ट्रियकरण गर्छौँ, म त नेपालमा अरू कम्पनीले हामी अपरेट गर्न दिँदैनौँ, तपाईँको बर्मासेल छ, तपाईँ बर्मासेल छोडेर इन्डियन आइल लिनुहोस्, हामी नेपाल र त्यहाँको 200 पेट्रोल पम्पमा लगानी पनि हामी गरिदिन्छौँ, चाहिने पेट्रोल यो ट्याङ्कर सप्लाईको पनि व्यवस्था हामी गरिदिन्छौँ, तपाईँ व्यवस्थापन गरेर यो काम तपाईँले गर्नुहोस्, हामी दिन्छौँ भने क्या। अनि बुवाले के भने यत्रो ठुलो काम त तपाईँले गभर्मेन्टले दिएको राम्रो, अहिले सरकारले इस्टाब्लिस गरेको छ, तपाईँले चाहिँ यो बल्कि उहाँले भन्यो राष्ट्रियकरण गरिहाल्छ, आयल निगमलाई नै दिनुहोस्, यो राम्रो हुन्छ, कन्ट्रीको कुरा हो नि यो त।
मैले त व्यक्तिको कुरा भएन। अनि बुवाले उसलाई त्यति भनिसकेपछि ल त ल भनेर त्यसपछि उसले नेपाल आइल निगमलाई राष्ट्रियकरण इन्डियन आइलले उसलाई सपोर्ट गर्यो। तपाईँ डकुमेन्ट पल्टाइरहनुहोस्।
हजुर।
म यसरी पेट्रोलियममा पनि हाम्रो चलेन होल थियो, तर कन्ट्रीको इन्ट्रेस्टमा हामीले छोडिदिएको थियो।
हजुर।
होइन, हामीले चाहेको भए त एक्लैले गरे पनि पैसा लगानी गर्नु नपर्ने, सबै इन्डियन आइलले दिन्थ्यो होइन।
हजुर।
तपाईँले हेर्नुहोस्, त्यो एग्रिमेन्ट गरेको बेलामा जवाहरलाल जोशीले गरेको छ, जेएल जोशीले, त्यो अहिले त बितिसक्नुभयो।
हजुर हजुर।
त यो पेट्रोलियम व्यवसाय मतलब हामी सुरुदेखि नै भनौँ, त्यो बेला पेट्रोलियम व्यवसाय मिलिट्रीको पेट्रोल पम्प पनि मेरो बुवाले राख्न लगाइदिएको, पुलिसमा पेट्रोल पम्प मेरो बुवाले राख्नु, किन त्यो सुरक्षा निकाय हो क्या। पहिला सर्टेज हुन्थ्यो, तपाईँको रिजर्भ गरेर राख्नु भनेर पेट्रोल पम्प बनाएर रिजर्भ ट्याङ्की बनाएर राख्न लगाइदियो कि। अनि दरबारमा पनि पेट्रोल पम्प हामीले राख्न लगाइदिएको रातोमा, किन यो जुन सेन्सिटिभ एरियामा पेट्रोल पम्प राख्न लगाएर हामीले पनि सप्लाई आपूर्ति गरेको हो।
हजुर।
गरेर अब त आइलिङ भइसक्यो, हाम्रो त्यहाँ रोल छैन।
त्यसपछि त्यो बिजनेस त भएन आइलिङ आएपछि त अनि अरू के बिजनेसमा लाग्नुभयो?
होइन, ठिकै छ त्यहाँ केही होइन। अहिले मैले एउटा लुब्रिकेटिङ प्लान्ट खोलेको छु, त्यो चलिरहेको छ।
हजुर।
अर्को अब एक दुईवटा बिजनेस गरेको थिएँ, सक्सेस भएन। जस्तो मैले डेली ग्रोसरी खोलेको थिएँ, चेन स्टोर खोल्ने भनेर डिटेलमा, त्यसको कन्जप्सनै धेरै घट्यो कि नेपालमा।
हजुर।
कन्जप्सन घटेपछि जस्टिफिकेसन भएन, त्यसलाई बन्द गर्नुपर्ने अवस्था आयो। अहिले जति पनि नेपालीहरू विदेश गयो नि तपाईँको कन्जप्सन 30%देखि 40% घट्यो नेपालको, होइन।
हजुर। त्यही त सर। हजुर।
त्यसपछि चाहिँ अब एग्रिकल्चर सेक्टरतिर लागेको छौँ।
अहिले एग्रिकल्चर सेक्टरमा लाग्नु भएको छ।
एग्रिकल्चर छोराले हेर्दैछ त्यो।
अनि ए हजुर हजुर, यो एग्रिकल्चरमा अहिले पछिल्लो समय धेरैजना लाग्नु भएको छ एग्रिकल्चर सेक्टरमा, त राम्रै पनि हो। नेपाल त्यसमा खाद्यान्नमा मात्रै आत्मनिर्भर भयो भने पनि धेरै राम्रो होला। यो एउटा अहिलेको ठुलो समस्या सरले पनि भन्नुभयो, जुन कन्ज्युम गर्ने पपुलेसन हो नि, विशेष गरी यो युवा जनसङ्ख्या होइन, जसले धेरै कन्जम्सन गर्छ, त्यो जनसङ्ख्या नै नेपालमा नरहने भयो। अब अहिले त तपाईँको 12 क्लास पास गरेपछि त यहाँ कोही पनि नबस्ने भयो।
सोधै विदेश जाने भन्ने
छिटै सबै विदेश कहाँ पहिलेदेखि नै तपाईँको जब उसले एसई हुन्छ अहिले 10 क्लास होइन पास गर्छ, त्यसपछि कहाँ जाने त म 12 पास गरेपछि भन्ने प्लान पहिले बनाइसकेका हुन्छ, त्यो अनुसारले तयारी गर्न थालिसक्छ एउटा बच्चा आफै, उसको प्यारेन्ट्सहरू पनि त्यो तयारी गर्न थालिसक्छन्, कसरी कता कता डकुमेन्ट मिलाउने, कुन चाहिँ कन्सल्टेन्सीसँग कन्सल्टेन्ट गर्ने होइन, कसरी जाने, कहाँ जाने, कुन कन्ट्री राम्रो हुन्छ, सबै त्यसरी हेरिसकेका हुन्छन्।
हो। हो।
यो अवस्थामा छ नि सर, जब कन्ज्युम गर्ने पपुलेसन नै छैन देशमा भने व्यापार व्यवसाय चाहिँ कस्तो खालको व्यापार व्यवसाय चल्ला त यो देशमा अब?
होइन, तपाईँले भनेको कुरा एकदम ठिक हो कि यहाँ सबैभन्दा ठुलो कुरो के भने नीति निर्माण गर्ने मान्छेले जुन अघि मैले भने नि, ग्रो गर्न दिनु पऱ्यो कि अर्थतन्त्रलाई। अर्थतन्त्रलाई ग्रो गर्न किन उनीहरूको हातमा हो नि स्टियरिङ त।
हजुर।
आज मैले चाहेर मैले ग्रो गर्नु छैन, तपाईँले पनि सक्नुहुन्न कि। त्यो जस्तो किसिमको पोलिसी बनाउनु, त्यो पोलिसीको आधारमा ग्रो गर्ने हो। तपाईँले उदाहरण लिनु, रामशरण महतले जब अर्थमन्त्री हुनु, उहाँले ग्लोबलाइजेसन र प्राइभेट लिबरलाइजेसन इकोनोमी ल्याइदिनु हो क्या।
हजुर।
कति ग्रो भयो, भयो नि ग्रो त। तर अब बिस्तारै तपाईँको कन्ट्रोल भइरह्यो, नियन्त्रण भइरह्यो। यसमा दुई तिनवटा कुरा म तपाईँलाई हाइलाइट गरिदिन्छु। जस्तो अहिले काम गर्नलाई किन गाह्रो भयो भन्नुहुन्छ भने, एउटा कम्प्लायन्सको इस्यु जुन ल्यायो सरकारले, सामान्य नेपाली नागरिकले त्यो कम्प्लायन्स कुरै गर्न सक्दैन, चाहे ट्याक्समा होस्, चाहे रजिस्ट्रेसनको कुरा होस्, हरेक कुरामा यति बाधा अडचन र हिरार्किज बढिसक्यो, सामान्य नेपाली नागरिकले त्यो कम्प्लायन्स गर्न सक्दैन।
हजुर।
हेर्नुहोस्, हामीले कुनै पनि कम्प्लायन्स ल्याउने नेपाली नागरिकले कति गर्न सक्छ भने नै इकोनोमी ग्रो हुन्छ। आज तपाईँ बुटोल जानु, कतिजनाले उद्योग बन्द गर्यो, पसल बन्द गर्यो, उनीहरू पनि पलायन भइसक्यो। भाइ कम्प्लायन्सै गर्न सकेन। ट्याक्सको कम्प्लायन्स पनि गर्ने कम्प्लिकेटेड छ तपाईँको, त्यति इजी छैन।
हजुर।
अब पहिले त तपाईँको जम्मैले गर्थ्यो। नेपालको कल्चर के, तपाईँ पसल हेर्न जान्नु, सानो सानो व्यवसाय गरेर चलाएको त हो नि।
हो।
ठुल्ठुलो इन्डस्ट्री गरेको त तपाईँ अघि भनिहाल्नु केही फ्यु ह्यान्ड्समा छ। त्यो ठुलो इन्डस्ट्री गर्ने क्षमता त सामान्य नेपाली नागरिकको त छैन।
हो। छैन।
उसले गर्न सक्ने क्षमताको जति व्यापार हो त्यसको कम्प्लायन्स त इजी हुनु पऱ्यो नि। त्यही गाह्रो भइसकेपछि र त्यो कम्प्लायन्स कसो पुरा भएन भने पेनाल्टी, अचाकले पेनाल्टी, पेनाल्टी कहाँबाट लाखौँ लाख पेनाल्टी हो, फेरि त्यो मल्टिप्लायरमा जाने पेनाल्टी, पेनाल्टी पनि यस्तो हो र मल्टिप्लायरमा जाने लाखौँ लाख भनेपछि मान्छेहरू तर्स्यो क्या तपाईँको।
हजुर।
त्यसमा इकोनोमिक एक्टिभिटी जाँदा बल्कि विदेशै जानु राम्रो भन्ने हो। र त्यसपछि तपाईँको हाम्रो इकोनोमीको साइज सानो हो कि, small size of economy. Small size of इकोनोमीमा कस्तो पोलिसी ल्यायो भने यो रिटेन हुन्छ भनेर सोच बनाएर अगाडि बढेको भए सहिलो हुन्थ्यो। त्यो सोच भएको जस्तो लागेन कि। तपाईँले सानो कुरा अब लेबर ल जुन बेला बन्यो त्यो बेला लेबर ल एकदम सही बनायो कि, त्यो बेला लेबरहरूको एक्सप्लोइटेसन ठुलो थियो कि। तर आजको दिनमा त्यो एक्सप्लोइटेसन भनेको अलमोस्ट जिरो छ तपाईँको।
सरकारले यति कानुनी व्यवस्था बनाइदिएछ, जस्तो प्रोभिडेन्टको फन्डको कुरा, त्यसपछि तपाईँको ग्रेच्युटीको कुरा सबैले राख्नै पर्ने, सामाजिक सुरक्षा कोषमा राख्नुपर्ने, त्यसमा राख्नु, that right has been protected के तपाईँको। त्यो राइट त प्रोटेक्टेड हो, कानुन पनि बन्यो, त्यो राम्रो पक्ष हो कि। अब उद्योगिक व्यवसायले पनि काम गर्ने वर्किङ ह्यान्ड त चाहियो, राम्रो लेबरलाई उसले पनि निकाल्न चाहँदैन कि बसोस् भन्छ कि। उनीहरूलाई सबैभन्दा ठुलो प्रब्लम भनेको लेबर टर्नओभर हो। आज होटलमा जाँदा मेरै सोल्टी होटलमा 10% लेबर टर्नओभर छ, अर्को होटल जानुहोस् 25-30% लेबर टर्नओभर छ। काम गराउँदा गाह्रो भइरहेको छ नि त्यो टर्नओभरले। भनेपछि अब लेबरलाई एक्सप्लोइटेसन छैन। तर के भइदियो भने लेबरको प्रोटेक्टिभ राइट यति भइसक्यो तपाईँको, त्यो प्रोटेक्टिभ राइटलाई केही लेबरले टिम ग्रुप मिलाएर त्यसको मिसयुज गरेर दुःख दिने निस्क्यो क्या तपाईँको, एउटा माफिया तन्त्र निस्क्यो तपाईँको। अनि उद्योगलाई दुःख दिने, बार्गेनिङ गर्ने, पैसा लिने हो
झन् लेबर होइन उद्योगी चाहिँ एक्सप्लोइट हुने खालको अवस्था आयो।
उद्योग भएकै छ।
हजुर।
ए तपाईँले इक्जाम्पल दिँदा पनि धेरै टाइम कम हुन्छ, म तपाईँलाई केसै दिन सक्छु। त्यस्तो किसिमको आउनु थालेपछि त काम गर्ने मान्छे डरायो नि तपाईँको, कहाँ कहाँ धाउने भन्नुहोस्, श्रम अदालत धाउने कि जिल्ला अदालत धाउने कि उच्च अदालत धाउने कि भन्नुहोस् न।
हो।
र कानुनी पक्ष कसो, उसले श्रमिकको हितमै निर्णय गर्छ तपाईँको, उसले यो हेर्दैन कुन ब्याकग्राउन्डमा आएको, कति रियालिटी भन्ने कुरा हेर्दैन क्या तपाईँको। अहिलेको समयअनुसार यी सबै कुराहरू नहोस् भनेर कसरी यसलाई सुधार गर्नुपर्छ भनेर जानु। म त श्रम ऐनै पुरा कहाँ हटाउने भन्ने कुरा त होइन कि, तर सुधार हुनु पऱ्यो कि। मतलब इन्डस्ट्रीको उद्योगीहरूको पनि राइट प्रोटेक्सन कसरी हुने भन्ने पनि सरकारले सोध्नु पर्ने। श्रम अदालत छ भने उद्योगको पनि अदालत हुनु पऱ्यो भन्ने हो कि। तपाईँको अस्ति मात्रै ब्याङ्किङ सेक्टरमा त श्रम ऐन लागू हुँदैन भनेर आखिर गभर्मेन्टले जारी गर्यो यो कुरा,
हजुर। हो।
होइन भन्नुहोस् न। भने मतलब सबैले लागू हुँदैन भन्नुहोस् भने म जान्दिनँ, तर एउटा सर्टेन सेट जस्तो सरकारले भन्ने प्रोभिडेन्ट फन्ड यति राख्नै पर्ने, यो के भन्छ ए बिमा गर्नै पर्ने, यो ग्रेच्युटीको राख्नै पर्ने, त्योसम्म गाइडलाइन हुनैपर्छ। त्यो गाइडलाइन पुरा गरेन भने पेनाल्टी हुनु पऱ्यो कि। कुरा बुझ्नु भएन?
हजुर।
उनी लेबरले काम गर्यो, मलाई काम गरिदिनु भने रिजिग्नेसन दिन्छ, हिँडिदिन्छ। र काम गर्ने व्यक्तिलाई तिमी यो काम राम्रो गरेको छैन, तिमी छोड्छु भने छोड्नु पाइँदैन। काम राम्रो गरेकोलाई त्यसै छोड्दैन, नगरेकोलाई छोड भने छोड्नु सक्दैन। भनेपछि कसलाई अल्टिमेटली इम्प्याक्ट कसलाई, टोटल होल इकोनोमीलाई पऱ्यो कि तपाईँको, इन्भाइरोमेन्टलाई पऱ्यो कि तपाईँको। त्यो यो कुराले करेक्सन गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। दोस्रो कुरा के छ, रेगुलेसन।
हजुर।
रेगुलेसन भनेको रेगुलेसन हुनुपर्ने कि कन्ट्रोल हुनु भएन कि, नियन्त्रण हुनु भएन, रेगुलेट गर्नु, नियमन हुनु पऱ्यो।
नियन्त्रण हुनु भएन, नियमन हुनु पर्यो। हजुर।
नियमनको क्राइटेरिया जति बनायो भने त्यो कम्प्लाइन्स हुनु पऱ्यो कि। तर कसम स्मल साइज अफ इकोनोमीलाई कुनसम्मको रेगुलेसन गर्ने, त्योभन्दा बढी कति गर्ने भन्ने कुरा पनि वेल डिफाइन हुनु पऱ्यो। तपाईँ त गाउँघरकै मान्छे होला, यहाँ पनि होला, तपाईँ हेर्नुहोस् पसल थापेर चलाउने मान्छे कोहीमा त्यो 12 वर्षको बच्चाले पनि माल बेचिरहेको छ, 60 वर्षको बुढीले पनि माल बेचिरहेको छ।
हजुर। हो।
त्यो बिचरासँग तपाईँले कस्तो कम्प्लायन्स खोज्ने त्यो डिफाइन हुनु पऱ्यो कि। हामीले बनेको पोलिसीहरू हाम्रो नेपालीहरूले के पुरा गर्न सक्छ त्यो अनुसारले पोलिसी बनायो भने अनि त ग्रो हुन्छ। तपाईँ आज कुनै यो हावादमै जानुहोस् न, हेर्नुहोस् त, कहिले बुढाले बेचेको छ, कहिले बुढीले बेचेको छ, कहिले बच्चाले बेचेको छ।
हजुर। हो।
त्यसबाट चाहिँ नि कस्तो किसिमको एक्सपेक्टेसन गर्ने त गभर्मेन्टले? म त एउटा सर्टेन लेभलमा यस्तो हरेक कुराको चाहिँ ठुलो ठुलो उद्योगमा पनि काम गर्न गाह्रो भइरहेको छ कि कम्प्लायन्सको कुराले गर्दाखेरि। जस्तो भिसिटिएस लगाइदियो, अहिले मेरो उद्योगमा उत्पादन हुन्छ, मैले भिसिटिएस गर्नुपर्ने हुन्छ कि, गर्ने त कसले, कर्मचारीले गर्ने हो। कर्मचारीले गल्ती गर्यो भने त्यो सजाय कसलाई? कम्पनीलाई। कर्मचारीले चोरी गर्यो, सजाय कसलाई? कम्पनीलाई। कुरा बुझ्नु भएन? यो त भएन नि तपाईँको। बदमासी गर्ने कसले? सजाय त संस्थाले पाउनु पऱ्यो, त्यो त संस्था न हो।
त्यही त।
यो सबै कुरालाई विचार गरेर यसलाई कसरी एउटा एमिकेबल वेमा मिलाएर इन्भाइरोमेन्ट बनाउने भनेर जानुपर्ने हो कि। यो सबै नहुँदाखेरि के भने मान्छेलाई आशै भएन। तपाईँ 12 क्लासको बच्चाहरूलाई सोध्नुहोस् न, उनीहरूले ट्रस्ट छ मेरो भविष्य नेपालमा बन्छ भनेर?
ट्रस्ट भयो किन यसरी लाइन लाएर जान्थ्यो र?
होइन, ट्रस्टै भएन कि तपाईँको।
हो।
They lost trust. अब पालो आयो उद्योगिक व्यवसायको, now they have lost their confidence के तपाईँको। यसमा मलाई पनि यस्तो भएर मैले हाम्रो हरिभक्त शर्माजी त नाउँ सुन्नुभयो होला, पहिलेको सेनाको पूर्व अध्यक्ष, उहाँ पनि युएसएबाट एमबिए गरेर आएको।
हजुर।
उहाँको एउटा कुरा मलाई बहुत घत लाग्दो भएर मैले तपाईँलाई सेयर गरेँ। मैले भने यस्तो यस्तो भयो, तपाईँहरूले कसरी गर्नुहुन्छ हरिभक्त चाहिँ? म त उहाँले के भन्नु एउटै शब्द, हामीले आशा मार्नु हुँदैन निरञ्जनजी, राम्रो आउँछ। हेर्नुहोस् अहिले बिजनेस कम्युनिटी भनेको अगाडि बढेको यसैको लागि हो कि there is a time when everything will be fine,
समय आउँछ हाम्रो भनेर।
समय आउँछ हामी गर्छौँ भनेर। तर त्यो समय छिटो आइदिनु पऱ्यो कि पोलिसी मेकरलाई।
यो अहिलेको छ नि सर, यो इकोनोमीको अवस्था चाहिँ कस्तो हो, अर्थतन्त्रको अवस्थामा जाउँ न। यो सरले हेर्दाखेरि चाहिँ जस्तो किनकि यो जुन सेयर मार्केट छ त्यो त डाइरेक्टली अर्थतन्त्रसँगै जोडिएको विषय हो नि, होइन?
अर्थ मैले एक्ज्याक्टली हो
अर्थतन्त्रको अवस्था चाहिँ कस्तो हो? जस्तो सरले अघि नै एउटा पोइन्ट जुन भन्नुभयो त्यो एकदम इन्ट्रेस्टिङ र त्यो चाहिँ धेरैजना हाम्रो दर्शकहरूलाई त्यो मार्गदर्शक पनि हुनसक्छ यो विषय कि ब्याङ्किङ सेक्टरले जति प्रोभिजन गर्नुपर्ने थियो त्यो प्रोभिजनिङ गरिसक्यो, होइन?
गरिसक्यो, यस
अब आउने वर्षहरू भनेको ब्याङ्किङ सेक्टरले एउटा त त्यो प्रोभिजन राइट ब्याक हुने भयो, अर्को थप प्रोभिजनिङ गर्नु परेन र डिभिडेन्ड दिन सक्ने क्यापेसिटी उसको बढ्छ।
परेन बढ्छ, एक्ज्याक्टली
त्यसले गर्दाखेरि ब्याङ्किङ कम्पनीहरू जुन ब्याङ्किङ सेक्टरका कम्पनीहरू छन् तिनीहरूको पनि मूल्य बढ्ला सेयर मार्केटमा, त्यो कुरा भयो। अब इकोनोमीको पाटोमा चाहिँ यो हेर्दाखेरि अहिलेको हाम्रो अर्थतन्त्रको अवस्था चाहिँ कस्तो हो? बाह्य अर्थतन्त्र बलियो छ, होइन? किनकि फरेन रिजर्भ अहिले ऐतिहासिक छ, रेमिट्यान्स पनि यो वैशाखको डेटा आयो, यति राम्रो रेमिट्यान्स बढिएको छ, रेमिट्यान्स पनि बढ्यो, होइन?
हो, धेरै बढेको छ हो।
सबै राम्रो छ। तर यता फेरि आन्तरिक अर्थतन्त्र जुन छ हाम्रो इन्टरनल इकोनोमी, त्यहाँ चाहिँ त्यो डिमान्डै क्रिएट हुन सकेको छैन, त्यो हिसाबले सरकारले राजस्व नै उठाउन सकेको छैन, धेरै खालको समस्याहरू यहाँ छन् भन्ने जुन तथ्य छ, अवस्था कस्तो हो, कस्तो हुनसक्छ त?
अनि यसैमा भनेको अवस्था त हेर्नुहोस्, हामीसँग रिसोर्स छ कि तपाईँको, तर त्यसको मोबिलाइजेसन भएन क्या तपाईँको।
हजुर।
मोबिलाइजेसन गर्ने व्यक्तिलाई मोटिभेसन दिनु पऱ्यो क्या सरकारले, गाली गरेर मोटिभेसन हुँदैन।
हजुर।
जसो भने एकै ठाउँमा पैसा गयो, अब गभर्नर जस्तोले पनि सेन्ट्रलाइज भयो भन्ने भन्नुभयो, पैसा त थुप्रिरहेको छ, सेन्ट्रलाइज भयो भन्नु, तर सेन्ट्रलाइज भयो भने त्यो पैसा कहाँ गयो त डिफाइन गर्नु पऱ्यो नि। यो इन्डस्ट्रीमा यति गयो, यो इन्डस्ट्रीमा यति गयो, यो भन्नुहोस् कि त्यो इन्डस्ट्री नचला भन्नु पऱ्यो उसलाई, तपाईँ एउटा माथि चला भन्नु पऱ्यो, त्यो होइन कि। त गभर्मेन्टले त्यसलाई कसरी चाहिँ त्यसको बेनिफिट एट लार्जमा जाओस् भन्ने कुरा सोच्नुपर्ने हो कि, र उसलाई अझ मोटिभेट गरेर झन् राम्रो काम गर भन्नुपर्ने हो कि होइन। र समाजले पनि सिभिक सेन्स पनि हाम्रो राम्रो हुनुपर्छ, समाजले पनि रेस्पेक्ट गर्नुपर्छ कि जसले काम गर्छ, लगानी गर्छ, समाजको लागि राम्रो गरिरहेको छ, उसको लागि पनि राम्रो, नराम्रो गरेकोलाई समाजले कहिले पनि एप्रिसिएट गर्नु हुँदैन। त त्यो गर्दाखेरि अगाडि बढ्छ। यसमा गभर्मेन्टको रोल नै ठुलो हुन्छ कि पोलिसी मेकरको। त्यो भइदियो भने त्यो भन्नु न भन्छ नि, त्यसले गर्दाखेरि ट्रस्ट डेभलप हुन्छ, त्यसले इकोनोमी लिफ्ट हुन्छ र पछि सेयर मार्केटलाई पनि उसले सपोर्ट गर्छ धेरै नै।
हजुर।
किन इकोनोमी लिफ्ट भयो भने त हुन्छ नि। अघि तपाईँले ब्याङ्कको कुरा त हेर्नुहोस्, अब आउने एक वर्षदेखि बढ्दै जान्छ, यसमा चिन्तै नलिनुहोस् तपाईँले, जति आउनुपर्ने गइसक्यो, बढी फर्दर हुन सक्दैन होइन। अब अलिकता राष्ट्र ब्याङ्कले पनि जति नियन्त्रण गर्नुपर्ने गरिसक्यो क्या तपाईँको, अब उहाँले फुकाउनु सिवाय अब उहाँको विकल्प छैन कि के के फुकाउने हो, कति नियन्त्रण गर्ने, अब त तालता मात्रै ला मात्रै बाँकी चाहिँ त्योभन्दा बढी छैन कि।
हजुर।
त रेगुलेसन्स बढीले पनि त्यति कन्ट्रोल भइसक्यो क्या तपाईँको, र अवस्था पनि अब कन्ट्रोल गर्ने अवस्थाबाट नेपाल बाहिर भइसक्यो क्या तपाईँको।
हजुर।
जुन बेला लिक्विडिटी एकदम टाइट थियो, फरेन हाम्रो एक्सपो यो के भन्छ ब्यालेन्स अफ पेमेन्ट पनि फेभरेबल थिएन, हामी फोरेन करेन्सीको रिजर्भ थिएन, त्योबाट हामी बाहिर आइसक्यौँ कि तपाईँको। अब आउने अर्को फ्युचरमा मैले के देखाएको छु भने दुईवटा कुरा हामीलाई धेरै प्लस पोइन्ट छ क्या। एउटा हाइड्रो पावर, धेरै मान्छेले लगानी गरिरहेको छ क्या, हाइड्रो पावरको प्रडक्सन आउँछ।
हजुर।
अब पोलिसी मेकिङको अथोरिटिजहरूले एउटा यस्तो वातावरण बनाउनु पऱ्यो कि त्यो जनरेट गरेको इलेक्ट्रिसिटी इजिली एक्सपोर्ट होस् कि इन्डियामा। इन्डियाले पनि किन्न चाहिरहेको छ, बङ्गलादेश पनि किन्न चाहिरहेको, तर सामान्य कोअर्डिनेटिङ फ्याक्टर, फेसिलिटेटिङ फ्याक्टर त गभर्मेन्ट हो नि।
हो।
त कहिलेकाहीँ आफ्नो बेनिफिटको लागि 1% झुक्नुपर्छ भने झुक्नु पऱ्यो कि, झुक्नु भने मतलब रेटमा पनि 2 रुपियाँ छ भने 1 पैसा घटाइदियो भने घटाइदिनु पऱ्यो, किन्ने लङ टर्म एग्रिमेन्ट गर्नु पऱ्यो।
हजुर।
यदि त्यो भोलि इन्डिया गभर्मेन्टले भन्छ मेरो पनि लगानी त्यहाँ हुनु पऱ्यो भने ल तेरो पनि लगानी राखिदियो 20% भन्नु पऱ्यो। र सबैभन्दा राम्रो क्यापिटल मार्केट हो कि, उसले के भन्नु हाइड्रो पावरको क्यापिटल मार्केट हो, म तिम्रै स्टक एक्सचेन्जमा पनि लिस्टिङ गरिदिन्छु भन्नु पऱ्यो कि, उसले लगानी गरोस् न त। तपाईँको 10 अरबको हाम्रो क्यापिटल छ भने ल 2 अरबमा इन्डियन यो क्यापिटल मार्केटको थ्रु लगानी गर्न दिन्छु भन्नुहोस् न। यस्ता डिफ्रेन्ट मोडालिटिजहरू डेभलप गर्नु पऱ्यो कि, सो that India गभर्मेन्टलाई पनि मोटिभेटेड हो कि ल ठिकै छ मेरो पनि लगानी छ यहाँबाट मलाई पनि इलेक्ट्रिसिटी चाहिरहेको छ, नेपाललाई यसको जोइन्ट भेन्चरको रूपमा आउँछ कि तपाईँ। त्यहाँको एउटा बिजनेस हाउसेसलाई ल्याएर लगानी गर्नुभन्दा उसको स्टक मार्केटमा गएर 10 लाख मान्छेले सेयर दिएको राम्रो कि 1 लाख दिनु भन्नुहुन्छ तपाईँले। त्यो this has to be evolve क्या तपाईँको, डिफ्रेन्ट त्यो त दिमाग लाउनु पऱ्यो नि तपाईँको, कुरा गर्नु पऱ्यो नि डिफ्रेन्ट किसिमको।
अभियसली त्यही राम्रो हो नि।
त्यस्तो किसिमको गर्दै भने हाइड्रो पावर त फ्युचर धेरै राम्रो छ। र जुन दिन हाइड्रो पावरको एक्सपोर्ट सुरु हुन्छ हामीहरूको सबैको पर क्यापिटल इन्कम बढ्छ। हेर्नुहोस्, खर्च छैन, इन्कम आउने नि हो, पानीको इन्कम आउने हो कि। दोस्रो अब टुरिज्म सेक्टर, टुरिज्म सेक्टरको लागि चाहिने इन्फ्रास्ट्रक्चर राम्रो विकास भएन क्या तपाईँको। एयरपोर्टको क्यापासिटी कति भन्नुहोस् त, हाम्रो 10 लाख 15 लाखभन्दा बढी उसले मतलब टुरिस्टहरू ह्यान्डल गर्न सक्दैन क्या तपाईँको।
कि रनवे एउटा मात्रै छ, निजगढको तयार भएको छैन। निजगढको काठमाडौँ फास्ट्यागमा रोड तर फास्ट्यागको रोड तयार गरेर फास्ट ट्रेन चलाइदिने हो भने इन्टरनेसनल फ्लाइट त्यहाँबाट सिधै काठमाडौँ आउने हो, पोखरा जाने हो भने तपाईँको कति टुरिस्ट आउँछ भन्नुहोस् न। एउटा त्यो पताया जस्तो ठाउँमा सानो ठाउँ जहाँ कि 12 लाख पपुलेसन छ ब्याङ्ककको, 50-60 लाख त्यहाँ टुरिस्ट आउँछ।
हो नि।
त्यहाँको जति पनि होटल छ त्यो सबैको रुमलाई क्यालकुलेट गर्ने र त्यहाँको टुरिस्टहरू 85% उनीहरूको अकुपेन्सी हुन्छ। हामी कहाँ के छ हेर्नु, 60-65% अकुपेन्सीमा हिँडेको छ, होटल त आइरहेको छ, इन्फ्रास्ट्रक्चर त्यसलाई सपोर्ट गर्ने भएन कि। त यो सबै हेर्नु टुरिज्म सेक्टर पनि डेभलप हुन्छ, नाफा कमाउँछ कि तपाईँको। अहिले पोखरामा राम्रो भइरहेको छ, यहाँ राम्रो भइरहेको छ, यहाँको होटलको इन्डस्ट्री राम्रो भइरहेको छ। त्यो यो फ्युचर चाहिँ नि यो दुईवटा सेक्टरले हामीलाई नेपाली इकोनोमीलाई धेरै ठुलो थ्रस्ट दिन्छ कि तपाईँको, जुन हाम्रो सोर्सबाट गएको कि तपाईँ। तर यसलाई कसरी व्यवस्थापन गर्ने भनेको चाहिँ नि बुद्धि पुर्याएर व्यवस्थापन गर्नु पऱ्यो भन्ने हो कि। र त्यस कारण सेयर मार्केट तपाईँको जब पैसा इन्फ्लो हुन्छ नि तपाईँको सबै सेक्टरले पैसा कमाउँछ कि एउटाले मात्रै कमाउँदैन। सिमेन्ट फ्याक्ट्रीले पनि कमाउँछ, छड डन्डी फ्याक्ट्रीले पनि कमाउँछ, खाद्यान्नले पनि कमाउँछ, उनीहरूको पनि एक्सपोर्ट सुरु हुन्छ। त्यो सबैको जुन इकोनोमिक साइकल्स रिभाइभ हुन्छ नि तपाईँको, त्यो भएपछि अरू सेक्टरको पनि हुने बित्तिकै सेयर बढिहाल्छ। अब योभन्दा बटम लाइन सेयर अब जाँदैन, यो कुरा तपाईँले लेखेर राख्नुहोस्, म यति भन्न सक्छु तपाईँले।
योभन्दा तल सेयर मार्केट जाँदैन, यो बटम लाइन हो, यो लेखेर राख्दा भयो।
अब जाँदैन कुनै हालतमा, यो बटम हो लेखेर। अब तपाईँको बढ्ने हो क्या तपाईँको, मैले बढ्छ भने 5000 6000 पुग्छ भनेर मैले भन्दिनँ, तर यो it should go around 3500 to 4000 पुग्नुपर्छ,
हजुर, 35 to 4000 पुग्नुपर्छ लगभग।
पुग्नुपर्छ। मे टेक टाइम, त्यो डिपेन्डिङ अन the त्यो होइन गभर्मेन्टको पोलिसीहरूलाई हेर्नु असेसमेन्ट नगरिकन मैले एक्ज्याक्टली भन्नु सकिनँ कि।
सरको अनुमानमा चाहिँ कति जति समय लिएला सर?
अब गभर्मेन्टले जति मैले कुरा गरेँ नि तपाईँको स्मल साइज अफ इकोनोमी, कम्प्लायन्सको कुरा, लेबर लको कुरा, यसलाई छिटो जस्तै अहिले राम्रो पक्ष के ल्यायो तपाईँ कतिवटा कानुन त खारिज गरिदियो,
हजुर, हो त्यही त,
आँट गरेर खारिज गर्यो, मार्फत गर्यो होइन।
अध्यादेश मार्फत पनि कानुनहरू लिएर आयो सरकारले। हजुर,
त्यस्तै तपाईँको अब यो 4-5वटा सुधारहरू जुन छ नि नगरेसम्म त रिसोर्स मोबिलाइजेसन हुँदैन नि। आज पैसा थन्क्याएर त फल्दैन नि, पैसालाई त मोबिलाइज गरेर नै फल्ने हो।
हो हो हो,
भनेपछि अब पिक्चर ग्रिन पिक्चर हो कि, अब नराम्रो पिक्चर छैन। र मलाई जहाँसम्म लाग्छ अब जहाँ जहाँ ट्रस्ट डेभलप हुन्छ नि कन्ट्रीमा, इकोनोमीमा जहाँ जहाँ त अपर्च्युनिटी आउँछ नि त्यहाँ त्यहाँ तपाईँको अनि हामीहरूको मेन पावर पनि हेरिरहन्छ। र एउटा कुरा हामीले पोलिसी मेकरले के बुझ्नुपर्छ भने, म तपाईँलाई उदाहरण दिन्छु। सिङ्गापुरमा राम्रो युनिभर्सिटीमा तपाईँ पढ्न जानुभयो, 8-10वटा युनिभर्सिटी डिफाइन गरेको छ क्या, त्यसमा एडमिसन लिनुभयो भने गभर्मेन्टले 80-90% पनि स्कलरसिप दिन्छ कि।
हजुर,
उसले खालि एउटा सिम्पल एप्लिकेसन फर्म भरेपछि दियो उसले। खालि उनीहरूको कन्डिसन के हुन्छ भने हेरी हेरी क्या, मेडिकल लाइन भयो 10 वर्ष सिङ्गापुर काम गर्नुपर्ने, अरू भयो भने 5 वर्ष, कुनैमा 3 वर्ष। The objective of the government behind is that they want to retain talent in their country. Job Singapore जस्तो कन्ट्री जो यत्रो हाइली हाम्रो रिजनमा हाइली डेभलप छ, इन्कम ट्याक्सको रेट त्यहाँ 15% छ, हामी कहाँ चाहिँ नि भन्नु न कोही 20 छ, 25 छ, 30 पनि छ, तैपनि उसको पर क्यापिटल इन्कम 70-80 थाउजन्ड डलरभन्दा माथि नै होला।
25 छ 30 छ हो।
र त्यसले सोध्छ मलाई ट्यालेन्ट चाहियो भनेपछि हामी हाम्रो युथ जो ट्यालेन्ट जसमा अपर्च्युनिटी छ त्यसलाई बाहिर जान दिइरहेको छौँ कि तपाईँको। खालि उसलाई तपाईँको सानो सानो इन्डस्ट्रीमा उनीलाई आकर्षण गरेर त्यो गरेर भने कर्पोरेट सेक्टरै चाहियो कि तपाईँको, ठुल्ठुलो ब्याङ्क चाहियो, ठुल्ठुलो संस्था चाहियो। यो सबको लागि त तपाईँको म एउटा तपाईँले अघि भन्नुभयो अलिकति इतिहासको कुरा सोध्नुभएको थियो, क्यापिटल मार्केट कसरी आयो म त्यतातिर अलिकति भन्न चाहन्छु कि तपाईँले।
हो हो, प्लिज सर।
मेरो जब एजुकेसन कम्प्लिट हो अनि मैले के सोचेँ भने नेपालकोमा कुनै पनि ठुलो साइज अफमा काम गर्ने भने कर्पोरेट सेक्टर चाहियो क्या, एकजना व्यक्तिले कति काम गर्न सक्छ।
यो कति कुन सालको कुरा हो सर यो?
यो होला तपाईँको 34 35 सालकै कुरा हो त्यो।
34-35 सालको कुरा है। हजुर।
अनि त्यो सोच गरेपछि मैले किनभने हामी बुद्धिजीवी वर्गको दुईवटा जिम्मेवारी हो कि, आफ्नो व्यवसाय गरेर आफ्नो परिवार पाल्ने आफ्नो जिम्मेवारी, दोस्रो बुद्धिजीवी भइसकेपछि देशको प्रति पनि एउटा जिम्मेवारी हुन्छ, एकाउन्टेबिलिटी के तपाईँको, त्यो पनि पुरा कसरी गर्ने भने आफ्नो आफ्नो क्षेत्रबाट गर्नुपर्छ जस्तो मलाई लाग्छ कि, र मैले गरे पनि छु। किन त्यो बेला सेयर बजारै थिएन, क्यापिटल मार्केट भन्ने कन्सेप्टै थिएन, 4-5वटा कम्पनी मात्रै थिए नेपालमा, Nepal bank, Sal trading, Raghupati jute mill, त्यो त फेलियर जस्तै थियो, नेपाल इन्सुरेन्स कम्पनी, कुरा बुझ्नु भएन, you can count in finger के तपाईँको।
हजुर।
अब त्यो बेला तपाईँलाई थाहा नेपाल इन्सुरेन्स कम्पनी पनि सुरुमा इस्ट्याब्लिसमेन्ट हुँदाखेरि उसको सेयर भ्यालु आइसीमा थियो, 10 रुपियाँ आइसीको सेयर हो उसको, रघुपति जुट मिलको आइसीको सेयर थियो, पछि 160मा 16 रुपियाँको बनाएको त्यसको सेयर।
ए हजुर।
तपाईँलाई थाहा छैन यो कुरा।
थाहा छैन सर यो त।
यो डिमोनिटाइजेसन जुन राजा महेन्द्रले गर्नुभयो त्यसपछि भएको कुरा यो।
ए हजुर हजुर।
र त्यसपछि जब मैले के गरेँ भने क्यापिटल मार्केट भयो भने अर्गनाइज सेक्टर आउँछ, अर्गनाइज सेक्टर भने ट्रान्सपरेन्सी हुन्छ, हेर्नुहोस् ट्याक्सको इभेजन हुँदैन। दोस्रो के छ अर्को पनि म त एज होल कम्युनिटी म त लगानीकर्ता भनौँ, नेपालीहरूले सानो सानो पनि एमाउन्ट लगानी गर्ने ठाउँ पाउँछ, रिटर्न पनि पाउँछ, ट्रान्सपरेन्सी रेगुलेटरी बडी कन्ट्रोल गर्छ, अव्यवस्थित पनि हुने भएन। भनेपछि हामीले कर्पोरेट सेक्टरलाई डेभलप गर्नु पऱ्यो भनेर सोच आयो क्या तपाईँको। त्यही बेला यो प्रकाश लोइनीजीले दुईवटा राम्रो काम गर्नुभयो क्या।
हजुर। उहाँ त्यति बेला के हुनुहुन्थ्यो? अर्थमन्त्री?
अर्थमन्त्री उहाँले राष्ट्रिय बिमा कम्पनीको पनि म जम्मै पब्लिकलाई सेयर दिन्छु, क्यापिटलाइजेसन सेयरमा जम्मै स्टेक होल्डर बढ्नु पऱ्यो भने एकजनाले 50 भन्दा बढी सेयर दिनु हुँदैन भनेर लिमिट गरेर उहाँले निकाल्नुभयो 20%।
अर्थमन्त्री हजुर। हजुर। धेरैजनाले सेयर पाउन् भन्ने हिसाबले।
2042 साल फागुनको कुरा, ल त्यो डेट पनि सम्झना मलाई हो कि।
ए हजुर हजुर।
त्यसले गर्दा सेयर होल्डर बढ्यो, तर जम्मै सेयर सब्सक्राइब भएन हेर्नुहोस्, 8% 9% सेयर बिक्री भयो,
ए हजुर।
अर्को सेयरै बिक्री भएन। मान्छेको त्यो बेला सोचै थिएन कि सेयरमा लगानी गरौँ भनेर क्या। त्यसपछि तपाईँको आयो एनआइडिसीको सेयर बेच्नुभयो, एनआइडिसी त नफै थिएन, तैपनि मैले पनि पार्टिसिपेट गर्ने उद्देश्यले अलिकति सेयर किनेर गएँ त्यहाँ।
हजुर।
रामविनोद भट्टराई मैले उहाँलाई भने डेभलपमेन्ट ब्याङ्कको एउटा अब्जेक्टिभ भने क्यापिटल मार्केट हो डेभलप गर्ने। तपाईँले क्यापिटल मार्केट डेभलप गर्यो भने यसले हाम्रो कन्ट्रीले यो अर्गनाइज सेक्टर डेभलप गर्नेले एउटा बाटो पाउँछ र फरेन इन्भेस्टमेन्ट पनि आउने भने लिक्विडिटीको प्लेटफर्म पाउँछ।
हजुर।
एनआइडीसीले त्यो इनिसिएसन लिएर क्यापिटल मार्केट डेभलप गर्नु पऱ्यो भनेपछि उहाँले के भन्नुभयो भने हामीलाई क्यापिटल मार्केट डेभलप गर्ने एनआइडिसी एक्टमा व्यवस्था छैन, त एनआइडिसी एक्ट एउटा ड्राफ्ट गरिदिनुहोस् तपाईँले, म पास गरौँ। उहाँ फेरि एक काम गर्ने मान्छे, एकदम अनेस्ट मान्छे उहाँ रामविनोदजी। अनि म र तपाईँको अमृतनाथ रेग्मीजीले मिलेर यो इन्डियो तपाईँको यो के भन्छ ब्याङ्कको बोर्ड रुममै बसेर, अब एनआइसीको ब्याङ्कको बोर्डमै बसेर 7 दिन लगाएर एक मैले रिड्राफ्ट गरेँ।
हजुर।
अनि रामविनोदजीलाई दिएँ, रामविनोदजीलाई पास गराउनु भयो। त्यसको लगतै एनआइसी क्यापिटल मार्केट फर्म भयो। हेर्नुहोस्, त्यसको मेन उद्देश्य भने क्यापिटल मार्केटलाई डेभलप गर्ने हो। अनि डेक भन्ने जर्मनी संस्थाले हेल्प गर्यो क्या तपाईँको, उसले एउटा चार्टर एकाउन्टेन्ट आफ्नै त्यो मलाई लाग्छ ग्रान्टमै पठाएको होला, वाल्टर डिलरलाई पनि पठायो।
हजुर।
अहिले वाल्टर डिलर नेपालमै बस्यो, तपाईँले खोजेर इन्टरभ्यू लिनु, वाल्टर डिलर हो, सिइओ भएर आयो।
वाल्टर के भन्नु सर सरले? वाल्टर? हजुर।
पछि उसले नेपालीलाई बिहा गरेर नेपालमै बस्यो, नेपालमै हुनुपर्छ त्यो।
नेपालमै हुनुहुन्छ अहिले?
तपाईँ सम्पर्क गर्नु भने तपाईँलाई धेरै कुरा थाहा हुन्छ उहाँहरू पनि।
हजुर।
त्यो भएपछि एनआइसी क्यापिटल मार्केटले वाल्टर डिलरले पनि पहिला त जसरी अरू ब्रोकरले यहाँ लोकल ब्रोकरले काम गरिरहेको थियो पर्सनल लेभलमा, उहाँले पनि इन्स्टिट्युसनलाइज त गर्नुभयो, तर त्यही किसिमले चाहिँ ट्रेडिङ कसले कसले किन्ने भने के के सेयर किन्ने भने ब्याङ्कको डिमान्ड राख्नुहुन्थ्यो, कसले कसले बेच्ने भने उसको डिमान्ड उहाँले अफिसियली राख्नुहुन्थ्यो।
हजुर।
अनि उनीहरूको एक्सपेक्टेड पाए जसको जसको म्याचिङ हुन्थ्यो कुरा मिलाएर उहाँले सेयर ट्रान्सफर गराइदिनुहुन्थ्यो क्या।
हजुर।
अब त स्टक एक्सचेन्ज त आइसकेको थिएन। त इन the mean time के भइदियो भने फेरि सेक्युरिटी खरिद बिक्री केन्द्र लिमिटेड भनेर सरकारले गठन गर्यो क्या। त्यसमा हाम्रो डम्बर ढुङ्गेलजीलाई अध्यक्ष बनाउनु भयो या जिएम नै ल्यायो होला। त्यसमा नन्दन हरि शर्मा र उहाँ दुईजना, त्यसपछि आउनु मदन राज जोशी र दिपक काफ्लेजी। अहिले दिपक काफ्लेजी पनि हुनुहुन्छ, नन्दनजी पनि हुनुहुन्छ, डम्बर ढुङ्गेल सर पनि हुनुहुन्छ।
हजुर।
मदनजी त बित्नुभयो। त उनीहरूले पहिला त सरकारको बोन्डै मात्रै खरिद बिक्री गर्ने भनेर उद्देश्यले ल्यायो, अलिकति सर्भाइभ त गर्नु पऱ्यो, त सेयर पनि गराउनु पऱ्यो भनेपछि यहाँ जुन पर्सनल लेभलमा सेयर बेच्थे नि उनीहरू समातेर ल्याएर मेरो सेयर म यहीँबाट नामसरी गराउँछु भनेर सुरुवात गरे हो कि तपाईँको।
हजुर।
त्यो बिउ रोप्न खोजेँ मैले, तपाईँले नन्दनजीलाई सोध्नु, त्यो पहिलो ट्रेनिङ मैले पनि गराएँ, त्यो मान्दै मानेको यो विकासै हुँदैन, त्यो सोच है पुण्य विकास हुँदैन, कहाँ तपाईँ यस्तो कुरा गर्नुहुन्छ। उसलाई ट्याक्सीमा राखेर लिएर आएर ल मेरो सेयर तपाईँ किन्छु, यहाँबाट किन्छु, त्यसको लाग्ने खर्च मै दिन्छु, तपाईँ दिनु पर्दैन।
हजुर।
त्यो सिड्स हो कि we wanted to germinate के तपाईँको। त्यसपछि एउटा कमिटी गठन गर्यो सरकारले, नन्दन हरि शर्मा, दिपक काफ्ले र तपाईँको यो मदन राज जोशीजीको। अनि उहाँहरूले तिनवटा कुरा सजेसन, एउटा धितोपत्र बोर्ड, एउटा स्टक एक्सचेन्ज, एउटा नागरिक लगानी कोष।
हजुर।
र सरकारले इम्प्लिमेन्ट नागरिक लगानी कोषको पहिलो जिम नन्दनजी भएर जानुभयो, धितोपत्र बोर्डको पहिलो अध्यक्ष नम्बरजी भएर जानुभयो, अनि स्टक एक्सचेन्जको पहिलो जिएम मदन राजजी भएर जानुभयो।
हजुर। हजुर। हजुर।
अनि तिनटैले मिलेर काम गर्यो कि स्टक मार्केटले डेभलप गर्नलाई। हेर्नुहोस्, जब स्टक मार्केट डेभलप हो त्यसपछि त्यो बेला पहिलो सेयर मैले नै कारोबार गर्न लगाएँ। मलाई पनि इच्छा थियो कि यो मोटिभेसन हुनु पऱ्यो क्यापिटल मार्केट गरेको उद्देश्य के भने सिड्स रोप्ने के तपाईँको डेभलप हुनु पऱ्यो।
पहिलो कारोबार सरले गर्नुभयो। हजुर हजुर।
आज यो रूपमा आयो कि यतिका कम्पनी पनि आए, यत्रो मोबिलाइजेसन भयो, प्लेटफर्म त बन्यो नि तपाईँको।
बन्यो।
लगानीकर्ता कति कुनैले मेनिपुलेसन गरी स्पेकुलेसन धोका पनि खायो, कति कम्पनी फल्स कम्पनी आएर हाम्रो पनि पैसा डुबेको छ त्यो बेला।
एउटा औषधि कम्पनी आएको थियो, पैसा डुब्यो तपाईँको लिएर भाग्यो थियो। त यस्तै कुरा सिकेर पनि यिनीहरूले रिफर्म गरे हो नि, कुनै कुरा परेपछि रिफर्म हुने हो होइन। त्यसरी विकास हुँदै आयो कि तपाईँको। त्यो यो मैले भन्नु खोजेको जति पनि हामी पढे लेखेको बुद्धिजीवीको दुईवटा पार्टमा हामीले काम गर्नु पऱ्यो देश बनाउने हो भने कि आफ्नो व्यवसाय गर्ने त छँदैछ, राष्ट्रको प्रति पनि हामीले काम गर्दै जानुपर्छ कि थोरै होस् बढी होस् कि त्यो फरक छैन कि तपाईँको गर्नुपर्छ
त्यही त। के सकिन्छ कन्ट्रिब्युसन दिनु पर्यो। सर त विभिन्न कम्पनीको बोर्डमा पनि जानुभयो है, कुन कुन कम्पनी सर?
हो। गया हो। मैले सुरुमा गएँ तपाईँको इन्डोसेज ब्याङ्कमा, जुन फ्रेन्च ब्याङ्क थियो नि तपाईँको जोइन्ट भेन्चरमा।
हजुर। हो।
त्यो बेला नियम के थियो भने 2 टर्मभन्दा बढी खान पाइँदैन भन्थ्यो।
हजुर।
र इन्डोसेज ब्याङ्कमा जाने बेलामा त्यो बेला के त्यहाँ पनि स्पेकुलेसन हुन्थ्यो कि इनसाइडर ट्रेडिङ जस्तो, इन्फर्मेसन लिक हुन्थ्यो, अनि त्यो लिक भएको आधारमा सेयर किनबेच गर्थ्यो।
हजुर।
त्यसमा डाइरेक्टर मैले आज डिभिडेन्ड बोनस पास गरेर भनिदिन्थ्यो, किन्थ्यो, भोलिपल्ट पास भएपछि सेयर बढ्थ्यो। त्यो कुरा रोक्नलाई पहिलोचोटि मैले नि के भने म बोर्ड डिसिसन मैले गरेँ, जुन बेला हामी पास गरेँ नि तपाईँको that to the notice should be publish in the board के नेसनल पेपरमा, त्यो नियम मैले चालु गरेँ हो कि अहिले जसले पनि तपाईँको यो डिभिडेन्ड र बोनस सेयर डिक्लेयर गर्नु पऱ्यो भने तुरन्त तपाईँको प्रकाशित गर्नुपर्छ पेपर पत्र पत्रिकामा।
ए हजुर हजुर। हो हो हो।
त्यो नियम मैले चालु किन गरेँ भने हामीले लगानीकर्ताले ठगेर पैसा कमाउने होइन कि तपाईँको, इनसाइडर ट्रेडिङको विरोध हो कि मेरो त्यो।
हजुर।
भनेपछि पहिले सुरुवात गर्ने त्यही हो। त्यो व्यवस्था आज लिगलाइज भयो भनौँ न, इन्स्टिट्युसनलाइज पनि भयो। वास्तवमा जानकारी दिएर तपाईँले जानकारी पाएपछि तपाईँ लस लुसमा जान्छ भने त गभर्मेन्टले के गर्छ, तर जानकारी नदिइकन जानकारी पाएको आधारमा कसरी नाफा गर्ने, जानकारी पाएको कसरी नोक्सान गर्ने पनि त्यो इनसाइडर गर्नु भएन।
त्यो त इनसाइडर ट्रेडिङ भयो नि त। हजुर।
त्यो पहिलो सुरुवात मेरो हो, त्यो पनि इन्डोसेज ब्याङ्कबाट सुरु गरेँ मैले।
हजुर।
त्यसपछि आयो तपाईँको म स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा पनि गएँ बोर्डमा, अनि एसबिआई ब्याङ्कको बोर्डमा गएँ, जोइन्ट भेन्चरै ब्याङ्कमा गएको म इन्ट्रेस्ट लिएर कि यिनीहरूले बढी मोबिलाइज गर्नु पऱ्यो भने।
हजुर।
इन्डोसेज ब्याङ्कमा मेरो के थियो भने अलिकति डिस्प्युट बढ्यो कि त्यहाँ। त्यो फ्रेन्च ब्याङ्क कसरी आयो भन्नुहुन्छ भने राजा वीरेन्द्रको फ्रान्समा भिजिट भयो क्या, त त्यहाँको प्राइम मिनिस्टर भने फ्रान्समा मित्र कि राष्ट्रपति, फ्रान्समा मित्र र राजा वीरेन्द्रले के भन्यो भने मेरो फाइनेन्सियल सेक्टरमा मैले नेपाललाई विकास गर्नु पऱ्यो, तिम्रो एउटा ब्याङ्क चाहियो।
हजुर।
त्यो ब्याङ्क इन्डोसेज भनेको त्यो बेला युरो त्यो बेलाको ठुलो ब्याङ्क हो त्यो।
हजुर।
अनि राजा वीरेन्द्रको रिक्वेस्टमा त्यो डकुमेन्ट एउटा साइन गरेकोमा प्रकाश लोइनी र त्यहाँको फाइनेन्स मिनिस्टरले साइन गरेर इन्डोसेज ब्याङ्क नेपालमा आयो कि तपाईँको, नभए नेपालमा नआउने।
हजुर हजुर हजुर।
त्यो चाहिँ ठुलो ब्याङ्क हो त, आज युरो टनलको लिड ब्याङ्क पनि त्यही हो कि तपाईँको। अब यहाँ के भइदियो डिस्प्युट भने उसलाई 1 लाख 2 लाख कर्जा प्रवाह गर भनेर राष्ट्र ब्याङ्कले पेल्यो, उनी पेनाल्टी ठोकिदियो।
ए सानो सानो कर्जा प्रवाह गर्नुपर्ने।
त्यो बेला डिप्राइभ सेक्टर लेन्डिङ गर्नु पऱ्यो भने नि गरिसकेपछि मैले के भने यिनीहरूलाई पेनाल्टी तिर्ने, यिनीहरू किन पेनाल्टी तिरेको balance sheet they don't want to publish it globally.
हजुर हजुर।
अनि मैले त्यो बेला हाम्रो यो सत्येन्द्र प्यारासर गयो, मैले भने तपाईँले यो ठुलो ब्याङ्क त ल्याउनु भयो इन्डोसेज, उसको कम्पिटेन्सी त बिजनेस ब्याङ्किङमा ठुल्ठुलो प्रोजेक्टमा तपाईँले हाइड्रो पावर ल्याउनु, उसले लगानी गर्छ, पैसा ल्याइदिन्छ विदेशबाट, गभर्मेन्टको ग्यारेन्टीबाट आउँदैन, उसको ग्यारेन्टीबाट पैसा आउँछ, बिलियन्स एन्ड बिलियन डलर।
हजुर।
त्यहाँ युज उसले 1 लाख 2 लाख लगानी गर्न जा भनेको त्यो नेपाल छोडेर हिँड्छ। 1 लाख 2 लाख त हामी नेपाली ब्याङ्कले नै गरिदिन्छ नि।
त्यही त।
तपाईँले पेनाल्टी दिएन, तपाईँको उद्देश्य पेनाल्टी दिने हो कि डिप्राइभ सेक्टरमा लोन जाने हो कि? दुइटा मैले जवाफ दिनु पऱ्यो नि त, होइन निरञ्जन यो त लोनै जानुपर्ने हो। त्यसो तपाईँ 5वटा विकास छैन, 5वटा ब्याङ्क खोल्नुहोस्, त्यसमा ब्याङ्कहरूको लगानी गर्न लाउनुहोस् र त्यो ब्याङ्कलाई स्पेसल डिप्राइभ सेक्टरमा लेन्डिङ गरेर भन्नुहोस् र त्यसमा दिएको जुन हाम्रो पैसा तपाईँले गरेछ नि त्यो पैसा हामी उसलाई दिन्छौँ कस्ट अफ फन्डमा, ब्याङ्कहरूले सबैसँग लिनुहोस् र उसले त्यो लगानी गर्नु। अनि के हुन्छ भने यो सेपरेट हुन्छ भनेपछि यो जुन यो तपाईँको यो ब्याङ्क भनेर आयो नि कन्सेप्ट हो, त्योबाट आएको थियो।
ग्रामीण विकास ब्याङ्क। ए हजुर हजुर।
यो तपाईँको 5वटा विकास क्षेत्रमै बनायो नि ब्याङ्क, सत्येन्द्रजीलाई त्यो कुरा मन पऱ्यो क्या, तपाईँले भनेको कुरा ठिक, त्यसमा जम्मै सेयर हामी ब्याङ्कहरू बन्यौँ त्यहाँ। यो त मैले दिएको आइडिया हो कि तपाईँको।
ए हजुर हजुर।
त अनिखेर ऊ पेनल्टी लागेन उसलाई, आफ्नो कस्ट अफ फन्डमा खुरु खुरु पैसा दियो, 5% दिने 5% दियो, टोटल डिपोजिटको जति दिनुपर्ने दियो तपाईँले।
हजुर।
यसरी डेभलपमेन्ट, हामीले डेभलपमेन्ट गर्ने बेलामा नि एकोहोरो नजानु पऱ्यो कि फ्लेक्सिबल हुनु पऱ्यो कि कसरी काम त हुनु पऱ्यो, अब्जेक्टिभ हुनै पऱ्यो, डिप्राइभ सेक्टर लेन्डिङ जानै पऱ्यो, तर कसरी जाने भन्ने कुरा आयो क्या।
हजुर।
त्यसपछि तपाईँको यो हरिहरदेव पन्तजीले खोल्नुभयो यो सिबिबिएल होइन त्यो, उहाँले धेरै राम्रो गर्नु, उहाँ डिप्युटी गभर्नर हुन्थ्यो, छोड्नुभयो, उहाँ आफैले चलाउनु भयो र सबैभन्दा राम्रो संस्था अहिले उहाँको छोरा हुनुहुन्छ उसको सिइओ।
हो, छिमेक लघु वित्त। हजुर।
यसरी विकास भयो कि तपाईँको ग्रामीण क्षेत्रमा पैसा गयो नि तपाईँको, तिनीहरूको पैसा पनि डुबेन कि तपाईँको, उनीहरू आफ्नो तरिकाले काम गर्यो बिस्तारै।
हो नि।
हेर्नु त्यहाँ गरिदिन्छ।
माइक्रो फाइनेन्सहरू त धेरै छ नि अहिले।
गाउँ गाउँमा गएर महिलाहरूलाई त्यसपछि कृषकहरूलाई लोन दिइरहेको अवस्था।
अन्त यसको कन्सेप्ट यसरी आएको कि तपाईँको माइक्रो फाइनेन्सको कन्सेप्ट आएको भनेको डिप्राइभ सेक्टर लोनिङलाई, ब्याङ्कहरूको डिप्राइभ सेक्टर लेन्डिङलाई म्यानेज गर्नलाई आएको के तपाईँको।
हजुर।
अहिले पनि यी सेक्टरलाई ब्याङ्कहरूले नै पैसा दिन्छ, थाहा छ कि थाहा छैन तपाईँलाई?
हो, एकदम एकदम हो।
मैले भन्नु खोजेको के छ, these are the आइडियाले क्रिएट गर्ने कि। अब तपाईँको अहिले समस्या त नेपाली बाहिर गयो हो, काम गर्न सजिलो भयो, मान्छेको प्रब्लम त आयो नि।
हजुर। हो।
अब सोल्युसन त के हामीसँग भएको हो, पोलिसीले त्यसलाई सपोर्ट गरेन क्या त, now you have to flexible क्या तपाईँको हो।
आयो।
र मैले जति पनि रिपोर्ट बनाएँ नि गभर्मेन्टको, मेरो पहिल्यै उद्देश्य थियो कि मेरो नेपाली जुन हाम्रो नेपाली दाजुभाइहरू छ त्यसले यो कम्प्लायन्स गर्न सक्छ त्यो हेर्ने हो कि। मलाई किन चाहियो अमेरिकाले के गर्छ, ब्रिटिसले के गर्छ, जापानले के गर्छ, मलाई म नेपालीले के गर्छ त्यसको आधारमा हामीले बनाउनु सक्छ। मैले पढेको किन भन्नुहोस् त, तपाईँ हामीले एजुकेसन लिएपछि हामीले इन्डिपेन्डेन्टली बनाउन सक्दैन।
त्यही त।
त्यो मैले अघि तपाईँलाई भने कम्प्लायन्सको कुरा, लको कुरा, इकोनोमिक पोलिसीको कुरा, थ्योरी प्रिन्सिपलको कुरा, ग्लोबलाइजेसन जति पनि छ हाम्रो पर्सपेक्टिभमा त्यसलाई रिफर्म गरेर इम्प्लिमेन्ट गर्नु पऱ्यो कि, so that they support the economy to grow. र पब्लिकमा पनि करेक्ट इन्फर्मेसन जानु पऱ्यो ताकि उनीहरूले कसैलाई आक्षेप नलगाओस्। अहिले जसरी भनेको छ नि केही व्यापारी समूह मारवाडीले मात्रै पैसा गयो, गभर्मेन्टले डाटा निकालिदियोस् न, कतिले इम्प्लोइमेन्ट जेनेरेट गर्यो, कतिले कति ट्याक्स तिर्यो यिनीहरूले टोटलमा, उनीहरूसँग डाटा छ नि त। त्यो डाटा दिनलाई किन गाह्रो मान्ने, दिने नि पब्लिकले। अनि जनताले बुझ्छ ए यति त गरिरहेको छ, यति इम्प्लोइमेन्ट गरिरहेको छ, यति उनीसँग सेयर होल्डर छ, यति सेयर होल्डर लगानी गर्न दिइरहेको छ भने गुड मतलब राम्रो असल कामको लागि प्रोत्साहन दिनु पऱ्यो। हेर्नु, यदि माफियाको रूपमा काम गर्छ, गलत काम गर्छ, दुई नम्बरी गर्छ भने त्यसलाई न समाजले सपोर्ट गर्छ न हामीहरूले पनि सपोर्ट गर्दैनौँ क्या। त्यो एक दुईजना त समाजमा जहाँ पनि हुन्छन् कि, चाहे मारवाडीमा होस् चाहे नन मारवाडीमा होस्। मैले भन्नु खोजेको ल, अब भन्नुहोस् न के प्रश्न छ?
सर अब यो त्यही त धेरै कुरा गऱ्यौँ हामीले र मलाई लाग्छ हाम्रो अडियन्सहरूलाई पनि एकदमै सपोर्टिभ हुन्छ सरको यो जुन यो अनुभव हो नि त होइन, अनुभव हो, त्यसपछि एक्सपर्टिज हो आफ्नो। अब यहाँनिर अलिकति हामी सरको आफ्नो जुन पर्सनल छ नि एक्सपिरियन्स सेयर मार्केटमा चाहिँ, जस्तो धेरै लामो समय भयो सर मार्केटमा लाग्नु भएको हो होइन, कति अप एन्ड डाउन्सहरू आयो होला यो तपाईँको मार्केटमा काम गर्दै जाने क्रममा, त्यस्तो कुनै एकदमै सिग्निफिकेन्ट यति बेला पनि एकदम याद हुने त्यस्तो मार्केटमा तपाईँको एकदम राम्रो अर्निङ भएको कम्पनीहरू अथवा राम्रो लस बिहोरेका कम्पनीहरू, त्यस्तो कुनै एक्सपिरियन्स छ सर त्यस्तो केही?
भइसक्यो, 50 वर्षै भयो। छ एक्सपिरियन्स एउटा के छ भने नराम्रो एक्सपिरियन्सै छ कि त्यसमा हामीले भनेको थियो हाम्रो कानुनको अलि रेगुलेटरी बडीले त्यसमा अलिक सिरियसनेस लिएर पनि नेपाल ब्याट्री कम्पनी तपाईँले सुन्नुहुन्न, नेपाल ब्याट्री कम्पनी भन्ने एउटा संस्था थियो कि नेपालमा, युनियन कार्बाइडसँगको उसमा 95% सेयर थियो, 90% सेयर त्यसले बनाउँथ्यो एभरेडी ब्याट्री।
कुन कुन छ? ए हजुर, त्यसले के गर्थ्यो? हजुर,
यहाँ एभरेडी ब्याट्री छ नि तपाईँको, युनियन कार्बाइडको ठुलो कम्पनी हो त्यो।
एभ्री डे भन्ने ब्याट्री। हो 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 हो, हजुर हजुर।
त्यसमा मेरो पनि सेयर थियो, हाम्रो केही साथीहरूको पनि सेयर थियो, हामी नेपालीको 10% सेयर थियो। उसले अल अफ सडन तपाईँको सटडाउन गर्यो कि फ्याक्ट्री।
ए हजुर।
सटडाउन गरिसकेपछि उसले लिक्विडेसनमा लिएर जाने भनेर प्रस्ताव ल्यायो कि तपाईँको एजिएममा। अनि मैले के भने भने हामी सब जुन एक्जिस्टिङ सेयर होल्डर छ त्यो जम्मै सेयर हामी किनिदिन्छौँ, ब्याट्री हामी बनाउँछौँ, तिमी फ्रेन्चाइज दिन्छौ भने देऊ, दिँदैन भने हामी ब्रान्ड पनि चेन्ज गरिदिन्छौँ, तर तिमीले लिक्विडेसनमा लिएर जान पाउँदैन भने क्या तपाईँको।
हजुर। हजुर हजुर।
उसले के गर्यो भने मेजोरिटी डिसिसनबाट चाहिँ लिक्विडेसनमा जान्छु भन्ने गर्यो, किन हामी त 10%, ऊ त 90%।
हजुर हजुर।
र मेजोरिटी डिसिसनबाट उसले गरेको हुनाले लिक्विडेट गरिसकेपछि त्यसको जम्मै सम्पत्ति उसलाई लिएर जान दियो सरकारले। हो, यहाँ पोइन्ट छ हेर्नुहोस्, कुन कुराले मेजोरिटीबाट डिसिसन गर्न पाउने, कुन कुरा मेजोरिटीबाट डिसिसन गर्न नपाउने, त्यसको वेल डिफाइन हुनुपर्ने कि। जब हामी एक्जिस्टिङ इन्भेस्टरले त्यो कम्पनी किन्न तयार छौँ, त्यो ब्रान्ड दिने भए दे, नभए नदे भनेर संस्था त गयो नि कन्ट्रीमा, हाम्रो पैसै डुब्यो।
हजुर।
1000 रुपियाँ सेयरको दाम थियो त्यो बेला, 1000 रुपियाँ 1200 रुपियाँ, पछि त माटो भयो, उसले बन्द गर्ने बित्तिकै माटो भयो।
हजुर हजुर।
भनेपछि अब हामीलाई के डर लाग्यो, जोइन्ट भेन्चर कम्पनी आएको त अटोमेटिक सटडाउन गरिदियो मेजोरिटीबाट भने त हामी जम्मै सिद्धियो।
त्यही त। हो।
भनेपछि यो यस्ता यस्ता कुराहरू जुन छ नि, यो रिफर्म चाहिने यस्ता कुराहरू हो कि। जस्तो एउटा रिफर्म मैले ल्याएको थिएँ, कानुन बन्यो। पहिले के थियो थाहा छ तपाईँको, एउटा चाहिँ बाई रोटेसनबाट सञ्चालकको नियुक्ति हुने, चुनाव हुने
हजुर।
भनेपछि जब 8 जनाको चुनाव 2 जना अहिले हुने, 2 जना अर्को वर्ष हुने, 2 जना अर्को हुने, भनेपछि माइनोरिटीको कहिले पनि रिप्रेजेन्टेसन हुने भएन त्यहाँ।
हजुर हजुर।
तर कम्पनी त माइनोरिटीको पनि हो नि।
हो नि।
होइन, मैले के भने यो गलत हो, यो तपाईँको इलेक्सन भनेको एकैचोटि हुनु पऱ्यो, एउटा पोइन्ट। दोस्रो पोइन्ट के थियो, त्यसैको आधारमा पहिला भोटिङ लिमिट थियो वाणिज्य ब्याङ्कमा 45, तपाईँले जतिसुकै लिएको भने 45 भोट, राष्ट्रिय बिमा कम्पनीमा जतिसुकै लिएको भने तपाईँको 50 भोट।
हजुर।
र 45 भोटको डिभिजन कस्तो थियो भन्नुहुन्छ भने नि, एकजनाले दियो भने 45, तिनवटाले दियो भने 45 45 जाने क्या तपाईँको।
ए हजुर हजुर।
भनेपछि के हो, जो मान्छे तिनजना मिल्यो त्यो त थोरै भए पनि जित्ने भयो। यो प्र्याक्टिस चाहिँ नि एउटा न्यायिक भएन भनेर मैले नि राष्ट्रिय पञ्चायतको हाउसमा गएर बोल्यो, अरू समितिमा गएर भनेपछि ल कस्तो चेन्ज चाहियो भने मैले यो जुन जति नियुक्त गर्नुपर्ने त्यसलाई भोटिङ राइटले मल्टिप्लाई गरेर जसलाई दिए पनि हुन्छ भन्ने जुन व्यवस्था छ नि त्यो मैले दिएँ व्यवस्था, त्यो उनीहरूले लागू गरेँ।
हजुर।
त्यसपछि बाई रोटेसनलाई एकैचोटि सबैको इलेक्सन गर्ने भनेर एउटा डेट फिक्स गर्यो गभर्मेन्टले, त्यो डेटमा सबैले एकैचोटि इलेक्सन गर्न लगायो। भनेपछि दुईवटा कुरा त आज राम्रै हुन आजसम्म पनि इम्प्लिमेन्ट भइरहेको छ। त्यस्तै कुराहरूको यो एनमा पनि हाम्रो गाउँमा पनि कम्प्लायन्सको जुन छ नि मेजोरिटीबाट डिसिजन के गर्ने त भने त मेजोरिटीले त्यसो बन्द गरेर पैसा लुटेर गइदियो भने त माइनोरिटी पब्लिक सेक्टर त माइनोरिटी हुन्छ अहिले पनि,
हो नि, हो हो हो।
उनीहरूको के से हुने भन्नुहोस् त। किन पहिलेको धेरै अनुभव छ कि मलाई अनुभव भनेको तपाईँले भन्नुभयो नि, मेरो अनुभवको आधारमा एउटा यो गर्नु बहुत जरुरी छ। किन यहाँ इम्पोर्टेन्ट कुरा के छ भने जो सानो सानो लगानीकर्ता छ उसको इन्ट्रेस्ट प्रोटेक्ट हुनु पऱ्यो कि। इन्ट्रेस्ट कसरी प्रोटेक्ट हुने भनेको यसरी हुन्छ कि व्यवस्थापन। पहिले के थियो यो तपाईँको हुन त अलिकता हामीले के साथीभाइहरूले गर्दाखेरि पनि चेन्ज भयो। अडिट कमिटी यो जुन अडिटरको नियुक्ति थियो नि तपाईँको, अडिटरको नियुक्ति नेपाल ब्याङ्कको इलेक्सनमा मलाई थाहा छ, गभर्मेन्टको 51-55% सेयर, तैपनि त्यो अडिटरको नियुक्तिमा त्यसले भोट खसाल्न पाउँदैन थियो कि पब्लिकबाट नियुक्त गरेको व्यक्ति अडिटर हुन्थ्यो कि हो।
हजुर।
अरू ब्याङ्कमा पनि पछि वित्तीय संस्था पनि त्यो हो।
हजुर।
पछि के भयो भने विकृति कस्तो आयो भने अब त्यो पब्लिक सेयरमा आफू आफ्नो झगडा, उसले यसलाई बनाउनु खोज्ने, उसले यसलाई बनाउनु भनेपछि अव्यवस्थित भयो कि तपाईँको।
हजुर।
अव्यवस्थित भइसकेपछि अडिट कमिटी राख्नुपर्ने, अडिट कमिटीले नियुक्त गरेकोलाई सिफारिस गरेपछि अनुमोदन गर्नुपर्ने पब्लिक सेयर, त्यसरी व्यवस्था भएर आयो कि तपाईँको। र त्यसपछि अहिले पनि माइनोरिटीको रिप्रेजेन्टेसन त छ तपाईँको, पहिलेको त्यो ऐन संशोधन हुने बित्तिकै त सबैको रिप्रेजेन्टेसन भयो इक्वल राइटमा। भनेपछि यो व्यवस्थाहरूले गर्दाखेरि त चेक एन्ड ब्यालेन्स त भइरहेको छ। हेर्नुहोस् तपाईँले अघि एउटा कुरा गर्नु मैले भन्ने बिर्सेँ, बाफियामा जुन संशोधन ल्याउन सक्यो नि तपाईँको, यो व्यवसायी र ब्याङ्कर छुट्याउनु पऱ्यो भने यदि यो पास गर्यो भने सबै ब्याङ्क डुब्छ लेखेर राख्छ।
हजुर। ब्याङ्कर छुट्याउने हो, किन सर, कारण के?
आज यतिका तपाईँको सहकारी डुबेको डुबेन। आज व्यापारीले त्यहाँ बसेर पनि लोनै लियो भने पनि दुरुपयोग गरेको छ। दुरुपयोग गर्छ भने कुन कुन अवस्थामा दुरुपयोग गर्न सक्छ मलाई त्यो देखाउनु पऱ्यो कि। दुरुपयोग भनेर त भएन नि, यसरी यसरी दुरुपयोग त भन्नु पऱ्यो कि परेन। तपाईँ जाने बित्तिकै खालि त मेरो पर्सनल सिग्नेचरबाट लोन दिन्छ ब्याङ्कले, दिँदैन। राष्ट्र ब्याङ्कले तोकिदिएको छ एकजना व्यक्तिको नाममा 50 लाखभन्दा बढी लोन लिन पाइँदैन भने त मैले आज पैसा चाहियो भने 50 लाखभन्दा बढी लोन लिन पाइँदैन भने त्यो यो निर्देशन कहिले आयो भने जुन पहिला तपाईँको हाम्रो लिक्विडिटी टाइट भयो नि अनि आएको नि। अब यसलाई पनि खुकुलो बनाउनु पऱ्यो नि तपाईँको, मोबिलाइजेसन गर्ने खुकुलो बनाउनु। यो कस्तो थियो भने पहिले जस्तो मैले पनि पर्सनल लोन लिन्थेँ, 2 करोड 4 करोड चाहियो लिन्थेँ,
हजुर। ओडी लिनुहुन्थ्यो, ओभरड्राफ्ट, personal loan.
होइन personal loan, Personal OD loan लिन्थेँ मैले।
हजुर हजुर।
त्यो के गर्थेँ, मेरो आफ्नो कम्पनीमा सेयर लगानी गर्थेँ क्या तपाईँको। लाइबिलिटी त लोन लिने लाइबिलिटी मेरो भयो, तर कम्पनीले त लाइबिलिटी भएन नि त्यहाँ।
हजुर।
भन्दाखेरि हामीले कम्पनी चलाइराखेको थियौँ कि तपाईँको कम्पनीले पैसा चाहियो भने मैले पर्सनल लोन लियो हालिदिएँ।
हजुर।
अहिले त अब त्यो रेस्ट्रिक्टिभ छ, 50 लाखमा मात्रै गरिदियो, 50 लाखले के गर्ने?
त्यही त।
यो जम्मै कुराहरू जुन पहिले थियो त्यसमा कुन नराम्रो छ त्यसलाई छुट्याउनु पऱ्यो, राम्रोलाई एडप्ट गर्नु पऱ्यो। र यदि दुरुपयोग भएको छ लोन एकजना मात्रै निहित भएछ भन्ने कुरा राष्ट्र ब्याङ्कलाई पनि थाहा छ, इभन वर्ल्ड ब्याङ्कले यिनीहरूले पनि भनेको छ सेन्ट्रलाइज भयो लोन मात्रै फ्यु फ्यामिलीको ह्यान्डमा मात्रै गयो। त्यसको व्यवस्थापकीय स्वरूपलाई हामीले कस्तो किसिमले अर्गनाइज गर्ने भन्ने कुरा एउटा रेगुलेसन गर्नुपर्छ कि इम्पोर्टेन्ट थियो होइन। र यसको सँगसँगै एउटा कुराहरू पनि म तपाईँलाई भन्न चाहन्छु कि हाम्रो ब्याङ्किङ सेक्टरको बारेमा। ब्याङ्किङ सेक्टर जति प्रगति गर्नुपर्ने थियो नि गर्यो कि तपाईँको
हजुर।
टेक्निकली भने है मैले, जस्तो तपाईँ भन्नुहोस् न, अब जति पनि सिइओ भएर भयो नि, कोही स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट रिटायर भएको आयो, कोही इन्डोसेज ब्याङ्क फ्रेन्च ब्याङ्कको अनुभव लिएर आयो, त्यो बेलाको परिस्थितिमा जति ग्लोबल ब्याङ्किङ सिस्टम थियो त्यतिसम्मको उनलाई नलेज छ, त्यतिसम्म उनीहरूले दिए हाम्रो ब्याङ्कहरूलाई।
हजुर। हो।
तर अब हामीले नलेज हायर गर्नु पऱ्यो कि हाम्रो ब्याङ्किङ सेक्टरलाई अझ फड्को मार्ने हो, सिस्टम डिजिटाइजेसनमा जाने हो, अझ डेभलपमेन्ट गर्ने जाने हो भने अब हाम्रो ब्याङ्कलाई अझ मोडर्न ब्याङ्किङमा जाने हो भने अब बाहिरको एक्सपर्टिजहरूलाई हायर गर्न दिने अनुमति राष्ट्र ब्याङ्कले दिनुपर्छ कि।
होइन भने फेरि डेभलप हुँदैन। नबिल ब्याङ्कको इतिहास कसरी डेभलपमेन्ट हो? नबिल ब्याङ्क त डुबिसकेको हो नि दिमित्रको टाइममा।
हजुर।
त्यसपछि तपाईँको यहाँ जीएस श्रीवास्तव भन्ने रिटायर एमडी आयो कि एसबिआई ब्याङ्कको, उसले यो ब्याङ्कलाई बनायो कि तपाईँको बेस गरी बनाइसकेपछि पछि लकिली त्यहाँ कवाडकर भन्ने आयो, उसले स्ट्रक्चर होल रिफर्म गरिदियो कि तपाईँको ब्याङ्कको म्यानेजमेन्टको स्ट्रक्चर रिफर्म गरिदियो।
हजुर। हजुर।
त्यसपछि लिड गरेर डिसी खन्नाले हेर्नुहोस्, यो तपाईँ विदेशबाट आएको हुन् नि, तर तिनीहरूले यति राम्रो गरिसक्यो, अब त्यो ब्याङ्कको प्रोफेसनली यति राम्रो म्यानेज भइसक्यो, त्यहाँ इन्डिभिजुअल डिसिसन भन्दा पनि एउटा प्रोफेसनल डिसिजन हुन्छ कि सिस्टम डेभलप भयो कि तपाईँको।
हजुर। हजुर।
तर त्यो सिस्टमले कतिसम्म काम गर्ने भन्ने मात्रै सीमित भयो त्यहाँ। अब त्योभन्दा बढी काम गर्ने त तपाईँलाई फेरि अर्को अलिक नयाँ मोडर्न ब्याङ्किङको हिसाबले मेनहरू व्यक्तिहरू आउन दिनु पऱ्यो नि, उनीहरू सँगसँगै हाम्रो नेपालीहरू काम गर्ने त्यो सोच त्यति पनि उनीहरूको नलेज एक्सप्यान्ड हुन्छ कि। अब यो यस्तो कुरा किन टाइम अनुसार चेन्जिङ भएर जानुपर्छ कि राष्ट्र ब्याङ्कले पनि।
हजुर।
आज जम्मै वित्तीय यो ब्याङ्कहरूलाई एटलिस्ट एउटा दुईवटा मान्छेहरू चाहिँ विदेशबाट झिकाउनु पाउने कम्पनी मान्छे दियो भने उनीहरू होल मतलब यो स्ट्रक्चरमा, म्यानेजमेन्ट प्रोसेसमा, यो डिजिटाइजेसनमा अथवा अझ ब्याङ्किङको प्रडक्ट कसरी जाने भन्ने कुरामा धेरै हेल्प हुन्छ कि त्यसको लागि
एकदम खुलेर कुराकानी भयो सर आज होइन, सरले पनि धेरै कुरा राख्नुभयो आफ्नो, र अनि मैले पनि मजाले सुनेँ सरको कुराहरू, कति धेरै इनपुट भयो हामीलाई पनि यो कुरा सुनेर। अब यति बेला चाहिँ यो सेयर मार्केटको कुरा गर्नुपर्दाखेरि चाहिँ कन्फ्युजन छ कि लगानीकर्ताहरूलाई, थुप्रै वर्ष भयो होल्ड गरेको, कतिपयको त लोनमा छ, ब्याज तिरिरहनु भएको छ होइन, ब्याङ्कको सेयर किन्नु भएको छ, इन्सुरेन्सको सेयर किन्नु भएको छ, ब्याज तिरिरहनु भएको छ, तर भाउ बढिरहेको छैन सेयरको, यता ब्याज तिर्नु परिरहेछ, त्यो पैसा गइ नै रहेछ होइन।
हो।
अब गर्ने के हो त यति बेला भन्ने दोधारमा दुविधामा धेरैजना देखाएको छु मैले। के छ सर, के सल्लाह दिनुहुन्छ?
अब के छ, सबै प्रडक्टको लागि त मैले एक्ज्याक्टली कन्क्लुजनमा एउटै शब्दमा बोल्न मिल्दैन, तर जसको फन्डामेन्टल राम्रो छ, जसको ग्रोथ हुनुपर्ने हो, उनीहरूको ग्रोथ भइरहेको छैन क्या तपाईँको।
हजुर। हजुर।
किन मलाई पनि मेरो पनि लाइफमा यो पहिलो एक्सपिरियन्स हो क्या तपाईँको। यो अस्ति नै बढ्नुपर्ने सेयर हो क्या तपाईँको, आजको 12 महिना अगाडि नै बढ्नुपर्ने सेयर,
यो किन सर ब्याज दर तल्लो लेभलमा आएको, सबै फेभरेबल भएको भएर?
सबै फेभरेबल भएर आइरहेको थियो कि तपाईँको, बढ्नुपर्ने बढेन क्या तपाईँको हो।
हजुर।
तर कस्तो छ भने हाम्रो आशा हामीले छोड्नु भएन, किन हाम्रो फन्डामेन्टल राम्रो छ, हाम्रो जुन सेयर छ नि त्यो राम्रो छ, यसले हामीलाई ग्रोथ दिएरै जान्छ, यसले राम्रो ग्रोथ दिन्छ, पेसेन्स मात्रै लिनुहोस् कि।
हजुर।
तर क्वेसन अफ टाइम जुन छ नि त्यो चाहिँ आफ्नो एक्ज्याक्टली मैले भन्न सक्दिनँ कहिले हुन्छ, 3 महिना 6 महिना होइन। अब मेरो विचारले ब्याङ्किङ सेक्टर 6 महिनाभित्रै यो ग्रोथ गर्नै पर्छ।
6 महिनाभित्र ग्रो हुन्छ।
किन अब आषाढमा शान्तको पनि तपाईँको ब्यालेन्स आउँछ, डिभिडेन्ड पनि एक्सपेक्टेड डिभिडेन्ड पनि मान्छेलाई थाहा पाइहाल्छ।
हो। हो।
त्यसपछि आषाढ श्रावण भदौ आसोज, आसोज पनि जुन क्वार्टर रिपोर्ट आउँछ नि त्यसपछि क्लियर हुन्छ।
फर्स्ट क्वार्टरको रिपोर्ट कार्तिकमा। हजुर।
खालि एउटै कुरा छ नि, त्यो रिपोर्ट आउने बेलामा कहिलेकाहीँ ब्याङ्कहरूले के गरिदिन्छ भने प्रोफिट कम देखाउन खोज्छ क्या, प्रोभिजनिङ बढी गरेर आफूलाई सेफ साइडमा। त्यो कुरा चाहिँ नि लगानीकर्ताले चनाखो पूर्ण भएर एसेस गर्नुपर्छ कि अलिअलि प्रोफिट लुकाउने ठाउँ हुन्छ कि, किन एन्युअलमा त लुकाउँदैन तपाईँको, क्वार्टर क्वार्टरमा चाहिँ अलिअलि चाहिँ नि प्रोभिजनिङ गरिदियो भने त प्रोफिट कम देख्छ।
हजुर। हजुर। हो।
त्यो चाहिँ नि एसेसमेन्ट गऱ्यो भने मलाई लाग्छ अब त्यो टाइम हेज गन क्या त, अब राम्रो आउँछ दिन,
हजुर। त्यो राम्रो सेयर मार्केटको लागि राम्रो समय आउँदैछ।
राम्रो समय आउँछ, नआत्तिनुहोस् कि। अब जति आत्तियो नि सबैको लागि प्रब्लम त्यही छ कि ब्याज त तिर्नै पऱ्यो, अलिअलि सेयर बेचेर भए पनि ब्याज तिर्नु पऱ्यो।
हजुर। पर्यो। हो।
This is the nature for everybody के तपाईँको।
हजुर।
तर अब नआत्तिनुहोस् कि, तर राम्रो प्रडक्ट लिएर बस्नुहोस् क्या।
सरले आफूले पनि लोन चलाउनु भएको छ सर? लोन चलाउनु भएको छ सेयर, मतलब लोन लिएर सेयर किन्नु भएको छ?
लिएको छु, मेरो छोराले ल्याएको छ।
लिनु भएको छ? ए हजुर।
त्यो बेला जब एक्सपेक्टेसन भयो नि, मलाई पनि अब यो जुन फेभरेबल भएर आयो नि इकोनोमिक पोलिसिसहरू जम्मै कुराहरू, त्यसले यो सेयर बजार बढ्नु भन्ने बेला आधार मेरो अनुभवको आधारमा बढ्नुपर्ने थियो क्या त्यो।
हजुर। हजुर।
त्यसको आधारमा अलिअलि पैसा लोन लिएर चाहिँ नि,
कस्तो कम्पनीहरू किन्नु भएको छ बढी?
अनि मेरो बढी त तपाईँको ब्याङ्कमै छ, अलिकता यो सिबिबिएल एनयुबिएलमा छ।
ब्याङ्कमै छ। हजुर। हजुर।
अब एउटा तपाईँको जस्तो यो इन्सुरेन्स कम्पनीको क्यापिटलै पुर्याउनु पर्ने छ, 2 अरबको पुगिरहेको छैन यो, कुन चाहिँ तपाईँको नन लाइफमा छ नि त, 2 अरब पुर्याउनु पर्ने, राइट इस्यु आउनु बाँकी छ होइन, प्रभु इन्सुरेन्सकै छ तपाईँको।
लघुवित्तहरू, नन लाइफ इन्सुरेन्सहरू। ओहो हो, छन् कतिपय, जस्तो प्रभु इन्सुरेन्स छ। हजुर। हो।
मैले यसरी छानेर गरेको छु क्या, जसमा अपर्च्युनिटी प्रोबेबिलिटी अफ प्रफिट बढी आएछ क्या, बुझ्नु भएन।
हजुर हजुर। अहिले त तिनीहरूको मूल्य त खासै बढेको छैन भनेपछि ब्याज तिर्दै बसिरहनु भएको छ,
लसै भए पनि थोरै हुन्छ, नभए प्रफिट बढ्छ त्यो, उपाय नै छैन नि,
वेट गरिरहनु भएको छ अहिलेलाई।
होइन त्यो बढ्छ तपाईँको। यो सबै राम्रो कम्पनी हो, तपाईँले फन्डामेन्टल्स हेर्नुहोस्, उसको ग्रोथ पोटेन्सियलिटी हेर्नुहोस्, त्यसले पे गरेर जान्छ।
हजुर।
ब्याङ्कहरू पनि धेरै सतर्क भइसक्यो। तपाईँ ग्लोबल ब्याङ्क, नबिल ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्कले त त्यो मेगा ब्याङ्कसँग मर्जर गरेपछि धेरै प्रोभिजन गर्नु पऱ्यो उसले।
हजुर हजुर।
मेगा ब्याङ्कको धेरै कुराहरू आयो जसलाई उसले प्रोभिजन गर्नु पऱ्यो, 400-500 करोडै गर्नु पऱ्यो भने उसको प्रोफिट स्वाट्टै घट्यो तपाईँको।
हजुर।
त इम्प्याक्ट त मार्केटमा आयो नि, किन पब्लिकलाई त दुई पैसा डिभिडेन्ड आएन भने त जाँदैन।
आयो। हो
पहिले पहिले हामी 40% 50% डिभिडेन्ड खाइरहेको मैले ब्याङ्कबाट, त्यो त पिरियडै आएन नि तपाईँको, त झन् जिरो भयो तपाईँको।
हो हो, त्यही त।
तर कुनै राम्रो पनि हो कि त्यो अब यो प्रोभिजन गरेको पनि राम्रो पनि भयो तपाईँको होइन। त्यो प्रोभिजन किन गर्नुपर्ने, यो तपाईँको होल इकोनोमिक्सले गर्दाखेरि प्रोभिजन गर्नुपर्ने, पैसा डुब्ने होइन क्या तपाईँको। पब्लिकले आफ्नो इन्कम गर्न सकेन बिजनेसबाट, त्यसैले डिफल्ट भयो, मतलब डिफर गर्यो पेमेन्टहरू।
हो।
जग्गा बेच्न सकेन, पैसा तिरेन, ब्याङ्कको पैसा पनि आएन, जग्गाको होल इकोनोमी नै तपाईँको अलिकता राम्रो कन्डिसनमा छैन। यो कुरा पहिलोको अनुभवमा थिएन, जब त्यो बेला प्रेस दाम बढ्यो नि त्यो बेला सबै कुरा राम्रो थियो, जग्गा दाम पनि बढाएको थियो, जग्गा पनि किन्ने मान्छे थियो, बेच्ने मान्छे पनि थियो। अहिले किन्ने मान्छे पनि छैन, बेच्ने मान्छेले आफूले भनेको प्राइस पाउँदैन।
त्यही त।
कुरा भन्नु सम्पत्ति छ नि, तर ब्याङ्कले लगानी गरेको पैसा जतिसुकै एनपी एकाउन्ट डेभलप गरे पनि त्यो सबै पैसा डुब्ने नै होइन तपाईँको।
दिन आउँछ।
They are best, राम्रो ठाउँमा लगानी हो, त्यो पैसा आउँछ।
र अब अहिले नयाँ लगानी गर्न चाहने कोही छ भनेदेखि सेयरमा के भन्नुहुन्छ? Welcome गर्नुहुन्छ मार्केटमा?
होइन, अहिले त राम्रो टाइम हो नि, लगानी त गर्ने राम्रो टाइम हो। यो प्राइसमा कहाँ पाउनुहुन्छ तपाईँले सेयर?
फर्टाइल टाइम हो।
तर छान्नु पऱ्यो कि आफ्नो आफ्नो बुद्धिले छान्नु पऱ्यो, मैले भनेर छान्नु भएन कि आफ्नो बुद्धिले छान्नु पऱ्यो।
Thank you so much sir, यति राम्रो कुरा गऱ्यौँ, यति धेरै इनपुटहरू दिनुभयो सरले र धेरै खुसी पनि लाग्यो, धेरै र मतलब त्यो एउटा चाहना पनि थियो सरसँग गफ गर्ने, धेरैजना हाम्रो दर्शकहरूको माग पनि थियो, डिमान्ड पनि थियो।
ल thank you, ल धेरै धेरै धन्यवाद।
समयको लागि, संवादको लागि धेरै धेरै धन्यवाद सरलाई।
धन्यवाद तपाईँले पनि, र मलाई लाग्छ हाम्रो जति पनि तपाईँको श्रोताहरूले मैले भनेको कुराले चाहिँ लाभ पाओस्, मेरो शुभकामना पनि छ, मनोकामना पनि छ। ल धन्यवाद, thank you.
हस्, thank you sir, thank you so much.
Thank you.